आइसिजिबीबाट सञ्चालित गुरुङ बुद्धिज्म टक प्रोग्राममा उपस्थित हुनुभएका इन्टरनेसनल काउन्सिल अफ गुरुङ बुद्धिज्मका अध्यक्षज्यू, अर्का हाम्रा डेपुटी प्रेसिडेन्ट इन्सपेक्टर ध्रुवबहादुर गुरुङज्यू, डाक्टर छाम्पा मेगी लामाज्यू, अमेरिका च्याप्टरमा रहेर आइसिजिबीलाई अगाडि बढाइरहनुभएका आइसिजिबीका अमेरिका च्याप्टरका प्रेसिडेन्ट हाम्रा धीरज गुरुङज्यू, जो आजको वक्ताको रूपमा हुनुहुन्छ, जेनरल सेक्रेटरी हाम्रा शिवराज गुरुङज्यू, हाम्रा अस्ट्रेलियाका आइसिजिबीका प्रेसिडेन्ट हाम्रा हिमपति गुरुङज्यू, आजका यस कार्यक्रमका चेयरपर्सन आइसिजिबीका इन्डिया च्याप्टरका वुमेन फोरमका प्रेसिडेन्ट चन्द्रकला गुरुङज्यू लगायत सम्पूर्णमा म रुकम गुरुङको तर्फबाट छेजलो नमस्कार। आजको यस गुरुङ बुद्धिज्म टक प्रोग्रामका चेयरपर्सन इन्डिया च्याप्टरका वुमेन फोरमका प्रेसिडेन्ट चन्द्रकला गुरुङज्यू हुनुहुन्छ। उहाँ दार्जिलिङ निवासी हुनुहुन्छ र उहाँ एउटा एजुकेटेड पर्सन। उहाँले धेरै लामो समय दार्जिलिङमा हायर सेकेन्डरी स्कुलका प्रिन्सिपलको रूपमा कार्यरत रहेर उहाँ केही समय अगाडि मात्र उहाँ रिटायरमेन्ट लिनुभएको हो र हाल उहाँ विभिन्न सङ्घ संस्थाहरूमा पूर्ण रूपमा सोसियल वर्करको रूपमा समाजसेवा गर्दै आउनुभएको छ। यसै क्रममा केही समय अगाडिदेखि उहाँ मन, वचन र कर्मले सेल्फ मोटिभेटेड भएर इन्टरनेसनल काउन्सिल अफ गुरुङ बुद्धिज्मका इन्डिया सेक्टरका वुमेन फोरमका प्रेसिडेन्टमा उहाँ नियुक्त हुनुभयो र उहाँको पर्फर्मेन्स छ। लामो समय उहाँले हायर सेकेन्डरी विद्यालयमा, स्कुलमा उहाँले प्रिन्सिपल रूपमा काम गर्नुभएको छ। उहाँ आजको कार्यक्रमका चेयरपर्सन रूपमा हुनुहुन्छ। गेस्ट वक्ता सरहरूको म युएस च्याप्टरका, अमेरिका च्याप्टरका जेनरल सेक्रेटरी शिवराज गुरुङजी हुनुहुन्छ। हाम्रा दोस्रो वक्ता हाम्रा युएस च्याप्टरकै प्रेसिडेन्ट मिस्टर धीरज गुरुङजी हुनुहुन्छ। हाम्रा अन्तिम वक्ता हुनुहुन्छ इन्टरनेसनल काउन्सिल अफ गुरुङ बुद्धिज्मका भाइस प्रेसिडेन्ट र भीम गुरुङजी हुनुहुन्छ। उहाँहरू तिनजनालाई आज मैले प्रोग्राममा वक्ताको रूपमा निम्ताएको छु। यहाँहरू तिनजनालाई हार्दिक स्वागत छ। समय निर्धारण गरिएको छ र 15 मिनट समयमा यहाँले मैले राखेको प्रश्नको जवाफ दिनुहुनको लागि म यहाँलाई हार्दिक अनुरोध गर्दछु। तिनैजना वक्ताहरू आफ्नो कुरो राखिसकेपछि अनि फ्लोर ओपन हुनेछ र सम्पूर्ण सहभागी सर म्याडमहरू, साथीहरूले आफूलाई लागेको जिज्ञासा एकदमै खुला रूपमा राख्न सक्नुहुनेछ, राखिदिनु होला। धीरज सर, छेजलो नमस्कार। इन्टायर अमेरिका युएसमा हाम्रो आइसिजिबीका अभियानलाई अत्यन्त तीव्र गतिमा अगाडि बढिरहेका हामीले खबरहरू पाइरहेका छौँ। यसको लागि धेरै धेरै धन्यवाद पनि र बधाई पनि छ सरलाई। अमेरिकामा बसोबास गरिरहनुभएका गुरुङहरूमा गुरुङ बुद्धिज्मको अभियानमा जोड्नको लागि कस्ता कस्ता कार्यक्रमहरू, गतिविधिहरू गर्दै हुनुहुन्छ? हजुरहरूको भविष्यको योजनाहरू के के छन्? कृपया यस विषयमा यहाँले प्रष्ट पारिदिनु होला।
धन्यवाद रुकुम सर। विशेष गरी यस कार्यक्रमका आजका चेयरपर्सनज्यू, अमेरिकामा तत्कालीन रूपमा भइरहेको गतिविधिहरू यहाँहरूप्रति पस्कन म कोसिस चाहिँ पक्कै गर्छु। अब कहीँ कतैमा कमी कमजोरी होला कि मेरो आइसिजिबीको सिद्धान्त अनुरूप गुरुङ बुद्धिज्म सम्बन्धी जसरी विश्वव्यापी रूपमा सञ्चालन भइरहेका छन्, ती सबै गतिविधिहरू नै अहिले यहाँ अमेरिकामा पनि अब सुचारू भइरहेका छ भनौँ। विश्वव्यापी रूपमा अब विभिन्न व्यक्तित्वहरूसँग, अग्रज व्यक्तित्वहरूसँग भेटघाट हुने, सरसल्लाह गर्ने, यसलाई कसरी हुन्छ यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा छौँ। विश्वव्यापी रूपमा जस्तो जस्तो भइरहेको छ, जस्तै अब केही समय अगाडि मात्रै हाम्रा अध्यक्षज्यू अब नेपाल, इन्डिया अथवा विभिन्न ठाउँहरूमा उहाँले भेटघाट गर्नुभयो। त्यस्तै त्यस्तै यहाँ पनि अब त्यस्तै कार्यक्रमहरू अब चलिरहेका छ, चलाइरहेका छौँ हामीहरू। अब एक आपसमा हामी यो अमेरिकामा विभिन्न राज्यमा बसोबास छौँ, हाम्रो सानो जनघनत्व छ, हाम्रो विभिन्न राज्यका विभिन्न सहरहरूमा छौँ हामीहरू। त्यसै क्रममा हामी उहाँहरूसँग भेटघाट हुने, हामी सरसल्लाह गर्ने, छलफल गर्ने र कार्यक्रमहरूलाई अगाडि बढाउने क्रम रहिरहेको छ। कसरी विश्वव्यापी रूपमा जस्तो छ त्यस्तै यहाँ चलिरहेको छ भन्नुपर्दाखेरि अन्तर्राष्ट्रिय गुरुङ बुद्धिज्म परिषदको मुख्य कार्यालय पनि अमेरिकामा नै, यहीँ हाम्रै अमेरिकामै भएको हुँदाखेरि हामी अन्तर्राष्ट्रिय अध्यक्षज्यूसँग पनि हामी परस्पर भेटवार्ता भइरहन्छ, कुराकानी, हामी सरसल्लाहहरू भइरहने हुँदाखेरि उहाँले उहाँद्वारा हामी विश्वमा जहाँ जे जति भइरहेको छ उहाँसँग हामी परस्पर आदान प्रदान भइरहने र त्यस्तै कार्यक्रमहरू पनि हामी यहाँ अगाडि बढाइरहेका छौँ। हामी यस गुरुङ बुद्धिज्मलाई अगाडि लैजानुपर्छ। गुरुङ बुद्धिज्म नै हाम्रो सबै कुरो, सर्वेसर्व हाम्रो यसमा चाहिँ समेटेको छ। भाषा, संस्कार, संस्कृतिदेखि लिएर धर्म, रीति, संस्कृति सबै समेटिएको हुँदाखेरि हामी यसलाई चाहिँ एकसाथ हातेमालो गरेर जानुपर्छ भन्ने उद्देश्यका साथ हामी त्यही विषयमा छलफल गरिरहेका छौँ। अब अन्य कुराहरू त अब जस्तै अब यहाँहरूले फेसबुकमा अथवा यहाँहरूले युट्युबमा हेर्दै हुनुहुन्छ अथवा वेबसाइटमा हेर्दै हुनुहुन्छ। अध्यक्षज्यूसँग हामी सम्पर्कमा रहेर हामी सँगै बसेर सँगै छलफल गरेर यी कार्यक्रमहरू अगाडि बढाइरहेको पनि हुँदाखेरि यो अमेरिकाको तत्कालीन कार्यक्रम भावी योजनाहरू भन्नुपर्दाखेरि चाहिँ पहिलो कुरो त अब गुरुङ भाषाको कक्षाहरू सञ्चालनमा आएको छ र सकेसम्म सबैलाई समेट्नुपर्छ, सबैले यी भाषाहरूलाई चाहिँ नि प्रोत्साहन गर्नुपर्छ अथवा यसलाई अझै अगाडि बढाउनुपर्छ, अझै अरू प्रभावकारी ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने योजनाहरू हामीले बनाइरहेका छौँ। हाम्रो यहाँका समिति सदस्यहरूसँग सरसल्लाहहरू भइरहेको छ। त्यस्तै त्यस्तै कुराहरू अरू धेरै छन्। अरू हामी जस्तै यो गुरुङ पेछा भनेर पनि अब आएको छ, यो कुरोहरूलाई पनि अब गर्न सक्ने हामीले के कति गर्न सक्छौँ त हाम्रो ठाउँबाट दैनिक रूपमा जस्तो भइरहेको छ र गरिरहेका छौँ। यो भावी योजना हाम्रो यिनैहरू पर्छन्, हामीले गर्न खोजिरहेका छौँ। अब यो जर्नललाई पनि आवश्यक पर्ने सामग्रीहरू हामी जुटाउनेमा लागिरहेका छौँ। यस्तै गरेर गुरुङ बुद्धिज्मको यो अन्तर्राष्ट्रिय सम्मेलन धेरै नजिक आएको हामीले बुझिरहेका छौँ। अब यसको लागि चाहिँ अब हामीले कसरी सफल बनाउने भन्ने क्रममा हामी छौँ। जस्तै अब हाम्रो ठाउँबाट उहाँ अब विभिन्न देशहरू, अन्तर्राष्ट्रिय रूपमा संसारभरिका व्यक्तित्वहरू यसलाई लागि परिरहनु भएको छ। कसरी गर्ने अब जस्तै अब विशेष गरेर नेपालमा त नेपालका हाम्रा अग्रज व्यक्तित्वहरू यसको लागि मरिमेट्नु भएको छ, अगाडि खटिरहनु भएको छ। हामी त्यहाँ पुगिरहन सकेका त छैनौँ, भौतिक रूपमा हामी त्यहाँ पुग्न सकेका त छैनौँ, तथापि पनि हाम्रो ठाउँबाट हामीले त्यसलाई, त्यो कार्यक्रमलाई, हाम्रो धेरै ठुलो कार्यक्रम यो भनेको एकदम राम्रो कार्यक्रम, यसलाई कसरी सफल बनाउने, हामी यहाँबाट को कति त्यहाँ सहभागी हुन सक्छौँ र हामी प्रत्यक्ष सहभागी नहुँदा पनि हामीले अप्रत्यक्ष रूपमा हामीले यस कार्यक्रमलाई कसरी सफल बनाउन सक्छौँ, ती तदारुकता साथ हामी यस कार्यक्रमलाई विशेष ध्यान हामी त्यहाँ छ हाम्रो यो अन्तर्राष्ट्रिय सम्मेलनको लागि हाम्रो अमेरिकावासी सम्पूर्ण समिति सदस्यदेखि लिएर सर्वसाधारण सबै यस कार्यक्रमलाई सफल बनाउनुपर्छ भन्नेमा हामी लागिरहेका छौँ। हाम्रो योजना, अहिलेको योजना भनौँ न, भावी हुनुपर्ने योजनाहरूलाई हामी त्यसमा पहिलो प्राथमिकता दिइराखेका छौँ। अहिले हामीले नदेखेको अथवा हामीले नदेखाइराखेको कार्यक्रम भनौँ न, यो भावी योजनामै परेको छ यो चाहिँ। र अब त्यसबाहेकको अब अर्को हाम्रो भावी योजना भनेको चाहिँ सकिन्छ यदि भने निकट भविष्यमा नै विद्वानहरू जस्तै गुरुज्यूहरू, अब लामा गुरुहरू भनौँ अथवा अन्य हाम्रा अग्रज विद्वानहरू हुनुहुन्छ, सकिन्छ यदि भने उहाँहरूलाई पनि कम्तीमा पनि एकचोटि चाहिँ उहाँहरूलाई यस अमेरिकामा ल्याइ पुर्याएर उहाँहरूद्वारा हामी पनि केही ज्ञानहरू हासिल गरौँ कि, ज्ञान पाइन्छ कि, अथवा हामीमा कमी भएका अथवा विभिन्न कुराहरू छन्, जस्तै अब संस्कार संस्कृति विषयमा पनि बा हामी कमी छौँ कि, त्यस्तै गरेर हाम्रो धर्म सम्बन्धी पनि हामी थोरै त्यसमा हामी थोरै ज्ञान छ, ज्ञानको कमी छ कि भनेर उहाँहरूलाई हामी हुन्छ यदि सकिन्छ भने, उहाँहरूले समय दिन सक्नुहुन्छ भने हामी उहाँहरूलाई सबै हाम्रा अग्रज व्यक्तित्वहरूलाई, गुरुजनहरू, अग्रज हाम्रा अन्य विद्वानज्यूहरूलाई, ज्ञान भएका ज्ञाताहरूलाई हामी एकचोटि हामी अमेरिकामा ल्याएर उहाँहरूद्वारा हामी पनि लगायत हामी सर्वसाधारण सबै ल्याउने कोसिस प्रयास गरिरहेका छौँ। तत्काल नभए तापनि हामी निकट भविष्यमा धेरै छिटो हामी उहाँहरूलाई हामी त्यसरी अमेरिकामा ल्याएर आर्जन गर्ने आशामा कोसिस गरिरहेका छौँ। एउटा कुरो हाम्रो यो भावी योजना पर्यो। अरू भावी योजनाहरूमा अब छन त धेरै छन्, हामीलाई आवश्यकता परेका कुराहरू धेरै छन्। वरिष्ठ उपाध्यक्षज्यूहरूसँग बसेर यस विषयमा हामी कुराकानी गरिरहेका छौँ। हामी भविष्य योजना बारेमा यसरी कुरा गरिरहेका छौँ। विभिन्न कमी कमजोरीहरू छन्, त्यसलाई पनि हामी समेट्दै लग्ने, संस्कार संस्कृतिलाई मनाउनुपर्छ, चाडपर्वलाई मनाउनुपर्छ, मनाउँदैछौँ। सानातिना ठाउँहरू, सानातिना रूपमा सानातिना ठाउँहरूमा गरिराखेका पनि छौँ, कतिले गर्नु भ्याउनु भएको छैन पनि। तथापि पनि अब आउने दिनहरूमा चाहिँ हामी सबै एकमुष्ट रूपमा हामी यो लोसार पर्वहरू मनाउनुपर्छ, विभिन्न कार्यक्रमहरू गर्नुपर्छ। हाम्रो संस्कार संस्कृतिका वेशभूषाहरू चाहिँ नि हामीले पहिरनहरू पनि हामीले भुलिराखेका छौँ, ती कुराहरू पनि हामी समेट्दै आइरहेका छौँ। हाम्रो योजनाहरूमध्ये हामी यो लोसार पर्वलाई हामी निरन्तर रूपमा हामी अगाडि बढाउँछौँ। हवस् हजुर, यति भन्दै मैले अब विभिन्न हाम्रा भावी योजनाहरू थोरै छोटकरीमा भने, अब आगामी दिनहरूमा फेरि अब समय मिल्दाखेरि यहाँहरूसँग मैले प्रस्तुत गर्ने कोसिस गरेँ। यहाँहरूको समय मैले थोरै थोरै लिइदिएँ, यहाँहरूप्रति क्षमा चाहँदै सबैजनामा धन्यवाद चाहेँ मैले।
धन्यवाद धीरज सर। उहाँ आइसिजिबीका युएसको प्रेसिडेन्ट हुनुहुन्थ्यो र उहाँले अहिले आइसिजिबीले युएसमा के के अभियान चलाइरहेको छ, गतिविधि के के हुँदैछ र भावी योजना के के हो भन्ने विषयमा अत्यन्त सरल ढङ्गमा, सरल शैलीमा हामी सबैलाई जानकारी गराउनु भयो। यहाँलाई धेरै धन्यवाद छ। दोस्रो वक्ता हुनुहुन्छ आइसिजिबी अमेरिका च्याप्टरका महासचिव हाम्रा शिवराज गुरुङज्यू। अमेरिकामा बसोबास गरिरहेको गुरुङहरूले गुरुङ बुद्धिज्मलाई कसरी लिएका छन्, उहाँहरूको बुझाइ के छ, के हो त गुरुङ बुद्धिज्म, उहाँहरूले कसरी बुझ्नु भएको छ, हजुरहरूले कसरी बुझाउँदै हुनुहुन्छ, यस विषयमा यहाँले छोटकरीमा कुरा राखिदिनु हुन यहाँलाई म समय उपलब्ध गराउँछु। हस्, धन्यवाद।
आइसिजिबीद्वारा यो सञ्चालित दीपदर्शन कार्यक्रममा मलाई बोलाएर छोटो मौका दिनुभएकोमा सम्पूर्ण टिमलाई नै धेरै धेरै धन्यवाद। म यो यात्रामा भएकोले गर्दाखेरि मेरो भिडियो चाहिँ छैन।
हजुर, हजुर, ठिक।
सर्वप्रथम त आजको कार्यक्रम प्रस्तोता हाम्रो रुकुम गुरुङ सर र आजको चेयरपर्सन चन्द्र कुमारी म्याम र आइसिजिबीका इन्टरनेसनल प्रेसिडेन्ट डाक्टर कुमार गुरुङ र उपस्थित सम्पूर्ण आइसिजिबीका सदस्यहरूमा म शिवराज घोन्डे गुरुङ अमेरिकाबाट सबैलाई एकनाथ नमस्कार, छ्याजलो टासितेले। र आजको यो समय एकदम कम भएकोले गर्दाखेरि र म यात्रामा पनि भएकोले गर्दाखेरि म एकदम छोटो छरितो प्रकारले चाहिँ यो क्वेसनको एन्सर दिने प्रयास गर्नेछु। यो अमेरिकाका गुरुङ बुद्धिस्टले कसरी बुझ्छ भन्दा पनि यो म पर्सनली यहाँ बोलेको हुनाले गर्दाखेरि र मैले कसरी चाहिँ यहाँनिर सकेसम्म चाहिँ उहाँहरूलाई कसरी चाहिँ मैले गुरुङ बुद्धिज्म भनेको यो हो भनेर प्रसार प्रचार गर्ने क्रममा चाहिँ मैले चाहिँ यसरी गर्ने गरेको छु भनेर चाहिँ म यहाँ भन्न चाहन्छु। र गुरुङ बुद्धिज्म भन्नाले परापूर्वकालदेखि गुरुङ समुदायले मान्दै आएको मौलिक संस्कार, संस्कृति, परम्परा, रीतिरिवाज, भाषा, वेशभूषा र जीवनशैलीलाई विज्ञानको प्रविधि र पञ्चशीलको आधारमा स्वीकार गर्दै गुरुङ पहिचानको संरक्षण गर्नुका साथै विश्व शान्तिका प्रतीक भगवान बुद्धका दर्शन र उपदेश अनुसार गर्ने उद्देश्यलाई नै गुरुङ बुद्धिज्म भनिन्छ जस्तो लाग्छ मलाई। अब तपाईँहरू यदि घुम्दै डुल्दै अमेरिका आउनुभयो भने तपाईँले जुनै पनि स्टेटमा, धेरै स्टेट छन् यहाँ, 50वटा स्टेटमा सिटी अनुसारले पनि नाम राखिएको छ। यसमा प्रायः तपाईँले सुन्नुहुन्छ Buddhist Community of Pittsburgh अथवा Buddhist Community of Pennsylvania, Buddhist Community of Nebraska, यसरी तपाईँहरूले पाउनुहुने। यसरी सबै मान्छेहरूले आफ्नो बुद्धिस्ट हुँ म भनेर एउटा नाम त्यसरी नामाकरण गरिएको छ। तर अहिले आएर चाहिँ मान्छेहरूले हाम्रो गुरुङ, स्पेसली गुरुङको विषयमा बोल्नु पर्दाखेरि चाहिँ गुरुङले चाहिँ गुरुङ बुद्धिस्ट भनेर राख्नुपर्छ भनेर हामीले प्राय ठाउँहरूमा हामीले त्यसरी राखिरहेछौँ। अहिले अब जब यो आइसिजिबी भन्ने एउटा संस्था इन्टरनेसनली आयो, यसले चाहिँ एउटा नयाँ शब्द के उच्चारण गरियो भन्दाखेरि चाहिँ गुरुङ बुद्धिज्म भनेर उच्चारण निकाल्नु भएको छ। यो हाम्रो आइसिजिबीको इन्टरनेसनल प्रेसिडेन्ट डाक्टर कुमार गुरुङ लगायत यसमा धेरै अरू मान्यगण्य बुद्धिजीवीहरू हुनुहुन्छ। मैले नाम लिनु पर्दाखेरि इन्स्पेक्टर ध्रुव बहादुर गुरुङ हुनुहुन्छ, पुष्पा बहादुर गुरुङ हुनुहुन्छ, र भारतबाट हाम्रो छम्पा लामा हुनुहुन्छ र धेरै महान व्यक्तिहरू, र अहिले म यहाँ नाम लिन सकिनँ, तर धेरैजनाहरूले यो गुरुङ बुद्धिज्म चाहिँ एकदम सही नाम हो, यसलाई यो हाम्रो गुरुङको बुद्धिस्टको एउटा शब्दावलीमा राख्ने एउटा नाम चाहिँ यो सही हो भनेर भनिरहनु भएको छ। र अहिले आएर चाहिँ यो नामलाई हामीले अमेरिकामा प्रसार प्रचार गर्दैछौँ र यही अनुसारले चाहिँ हामी नाम पनि राख्दैछौँ। प्रत्येक सिटीहरूमा हाम्रो त्यो तीव्र रूपमा काम भइरहेको छ। र अलिकति म अब समय धेरै छैन, अलिकति म हाम्रो युएसको ब्याकग्राउन्डमा जान चाहन्छु। 2017 सालमा हाम्रो डाक्टर कुमार गुरुङ, जो अहिलेको आइसिजिबी इन्टरनेसनल आइसिजिबीको प्रेसिडेन्ट हुनुहुन्छ, उहाँको आयोजनामा एउटा संस्था खोलिएको थियो, जुन संस्था चाहिँ गुरुङको संस्कार संस्कृति र बुद्ध धर्मलाई एकै सिक्काको दुई पाटामा अघि बढाउने र यो चाहिँ लेगेसी ट्रान्सफर गर्ने, जस्तो जेनेरेसन टु जेनेरेसन चाहिँ हामीले यसलाई अमेरिकामा पनि राख्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँले यो संस्था कर्मा क्रोम्चे गुरुङ प्रेसिडेन्ट हुनुहुन्थ्यो त्यतिखेर, भाइस प्रेसिडेन्ट विकास गुरुङ हुनुहुन्थ्यो र त्यतिखेर चाहिँ हाम्रो डाक्टर कुमार गुरुङ प्रवक्ता हुनुहुन्थ्यो। अहिले हाम्रो आइसिजिबी इन्टरनेसनलको भाइस प्रेसिडेन्ट जो अमेरिकाबाट हुनुहुन्छ भीम सर, भीम गुरुङ, उहाँ यदीबाट हुनुहुन्छ, उहाँ पनि अहिले बोल्दै हुनुहुन्छ। उहाँ चाहिँ त्यतिखेर रोदी अध्यक्ष हुनुहुन्थ्यो र त्यतिखेर हामीले पनि हाम्रो जुन अहिले आइसिजिबीको जुन उद्देश्य छ, जुन गुरुङ र बुद्धिज्मलाई चाहिँ एकै पाटामा लाने भन्ने, त्यही उद्देश्यले त्यतिखेर यो संस्था खोलिएको थियो। र त्यो संस्था अघि बढ्ने क्रममा त्यतिखेर नेतृत्व गर्ने साथीहरूले बुद्धिज्मलाई हटाइएपछि चाहिँ हामीले अब बुद्धिज्म हटाउनु हुन्न भन्ने हिसाबले जसले चाहिँ गुरुङ र बुद्धिज्मलाई अघि बढाउने भनेर सोच राख्नु भएको थियो, सोच राख्नुहुने साथीहरूले फेरि त्यहाँबाट हामीले अर्को संस्था इस्टाब्लिस गऱ्यौँ, UBGOA, United Buddhist Gurung Organization of America भनेर। त्यो संस्थाले चाहिँ जुन त्यतिखेर 2017मा चाहिँ हामीले हाम्रो अग्रजहरूले खोल्नुभएको उद्देश्यले खोल्नुभएको जुन थियो संस्था, त्यसलाई नै अघि बढाएर हामी अघि बढिरहेको क्रममा थियौँ। र अहिले आएर यो आइसिजिबीले उहाँहरू नै हुनुहुन्छ, अब अहिले डाक्टर कुमार गुरुङ प्रेसिडेन्टमा हुनुहुन्छ, त्यही उद्देश्य छ। र डक्टर हामी कर्मा क्रोम्चे गुरुङ पनि हुनुहुन्छ, त्यसै गरी विकास गुरुङ अनि हाम्रो रोदी अध्यक्ष, उहाँले त्यतिखेर पनि धेरै रोदीको कार्यक्रमहरू गर्नुभएको छ, अल ओभर the US गर्नुभएको छ। उहाँहरू नै मिले, उहाँहरूकै उसमा फेरि यो आइसिजिबी अर्को आउँदाखेरि चाहिँ त्यही उद्देश्यलाई चाहिँ अघि बढायो जस्तो चाहिँ मलाई लागेको छ। र अहिले लामा रिम्पोछे सोनाम लामा गुरुङ हुनुहुन्छ, उहाँ चाहिँ इन्टरनेसनल आइसिजिबीको डिरेक्टर पनि हुनुहुन्छ। उहाँहरू सबै मिलेर यो गुरुङ बुद्धिज्मलाई चाहिँ नयाँ नाम दिएर अघि बढाइरहनु भएको छ। त्यसको लागि म धेरै धेरै आभारी छु, एकदम खुसी छु। यस संस्थामा चाहिँ मैले काम गर्न पाउँदाखेरि एकदम खुसी छु। अब युबिजिओए र आइसिजिबीको जुन उद्देश्य छ त्यो एउटै भएको कारणले गर्दाखेरि अहिले हामीले आइसिजिबी र युबिजिए अमेरिकामा एक भएर अघि बढ्ने कोसिस गरिरहेछौँ। यति भन्दै मैले बोल्दै जाँदाखेरि तलमाथि शब्दहरू मिलेन होला, बोल्ने प्रयास गरेँ। यति भन्दै मेरो शब्दलाई चाहिँ म यहीँ अन्त गर्न चाहन्छु। मैले बोल्दै जाँदा तलमाथि कसैलाई केही भनिहालेँ भने एउटा सिक्दै गरेको आफ्नो भाइ बहिनी सम्झेर क्षमा दिनुहुन्छ होला भन्दै मेरो दुई चार शब्द यहाँ अन्त गरेँ। हस्, धन्यवाद।
धन्यवाद शिवराज सर। उहाँ आइसिजिबीका युएस च्याप्टरका जेनरल सेक्रेटरी हुनुहुन्थ्यो र उहाँले होल अमेरिकामा आइसिजिबीको गतिविधिहरू अथवा अमेरिकावासी गुरुङहरूले लिएका यसका कन्सेप्टहरू विषयमा सेयर गर्नुभयो। आजका अन्तिम वक्ता अत्यन्त महत्त्वपूर्ण व्यक्तित्व, इन्टरनेसनल काउन्सिल अफ गुरुङ बुद्धिज्मका भाइस प्रेसिडेन्ट श्री भीम गुरुङजीलाई गुरुङ संस्कार संस्कृति भनेको के हो र अमेरिकामा रहेका गुरुङ समुदायले के कस्ता गुरुङ संस्कार संस्कृतिहरूको अभ्यास गरिरहेका छन्, यस विषयमा कृपया यहाँले हामी सम्पूर्ण सहभागीहरूलाई जानकारी गराइदिनुको लागि यहाँलाई अनुरोध छ। छोटकरीमा प्रश्न पारिदिनु हुन म अनुरोध गर्दछु। हस् सर, नमस्कार, धन्यवाद।
गेसोजे, सबै सर्वप्रथम त यस आइसिजिबीका दिग्दर्शन कार्यक्रम सञ्चालक हाम्रा रुकुमज्यू, हजुरलाई छेजेलो। त्यसै गरी हाम्रा यस आइसिजिबीका प्रमुख अध्यक्षज्यू डाक्टर कुमार गुरुङज्यू, त्यसै गरी हाम्रा विभिन्न राष्ट्रबाट, विभिन्न स्टेटबाट पाल्नुहुने हाम्रा वरिष्ठ भाइस प्रेसिडेन्टज्यूहरूमा, उपाध्यक्षज्यूहरूमा, त्यसै गरी हाम्रा लामा गुरुजनहरूमा, त्यसै गरी महिला प्रमुखज्यूहरूमा, त्यसै गरी विभिन्न अन्य सल्लाहकार प्रमुखज्यूहरू, सबै सबै तानै तानै तौमैलाई मेरो तर्फबाट छ्याजेलो। मैले बोल्ने क्रममा हुन त अब हामी एउटा अलिक सानै मान्छे, यो एक्सपिरियन्स पनि कम भएको मान्छे, मेरो बोलीमा तलमाथि भएमा, मेरो शब्दमा तलमाथि भएमा हजुरहरूले क्षमा याचना गरिदिनु होला। अब यो अमेरिकामा गुरुङको संस्कार, संस्कृति, रीतिरिवाज, धर्म कसरी अगाडि बढिरहेको छ भन्ने कुरामा हजुरले मलाई क्वेसन राख्नु गर्नुभयो, हजुरलाई thank you so much. हामीले यो अब गुरुङको संस्कार, संस्कृति, रीतिरिवाज, परम्पराहरू कसरी विकास भएर आएको छ त भन्ने कुरामा हामीले अब अलिकति इतिहासलाई पनि कोट्याएर हेर्नु पर्ला जस्तो लाग्छ मलाई चाहिँ, किनभने मेरो बुझाइमा हुन त म गलत पनि हुनसक्छ। त्यसले गर्दाखेरि अलिकति इतिहासलाई हेरेर जाँदाखेरि चाहिँ हामी मानव सभ्यता सँगसँगै मानिसहरू चाहिँ माइग्रेट हुने क्रममा अथवा बसाइसराई हुने क्रममा चाहिँ हामी अब साइबेरियाको भूमिबाट मङ्गोलिया हुँदै, त्यसै गरी टिबेट, त्यसै गरी नेपालको मनाङ, मुस्ताङ र गण्डक क्षेत्रको विभिन्न जिल्लाहरूमा हामी बस्ने क्रममा चाहिँ अब हाम्रो पुर्खाहरू विभिन्न राजनीतिक कारण, अब यसमा किन हाम्रो मान्छेहरू चाहिँ पुर्खाहरू बसाइसराई क्रम भयो त भन्ने कारणमा विभिन्न कारणहरू छ। त्यो त्यतिकै पनि बसाइसराई भएको छैन अथवा माइग्रेट भएको छैन। कारणहरू के हो त भन्दाखेरि राजनीतिक कारण छ, पोलिटिकल इस्यु छ त्यसमा, त्यो वेदर, त्यसमा चाहिँ अब वातावरणको चाहिँ समस्याहरू कारणले गर्दाखेरि, अब तपाईँको चाहिँ गरिबी कारणले पनि चाहिँ हाम्रो पुर्खाहरू बसाइसराई भएको छ भने महत्त्वाकाङ्क्षी डिजायर, एकदम हाम्रो चाहिँ आफ्नो डिजायर पनि अब धेरै भएको कारणले गर्दाखेरि पनि हाम्रो पुर्खाहरू निरन्तर रूपमा अहिलेसम्म बसाइसराईको क्रम छँदैछ। बसाइसराईको क्रम सँगसँगै देश तथा विदेशमा हाम्रो मान्छेहरू छरेर बसे तापनि त्यो देशको परिवेश, त्यो देशको नियम नीति र त्यो देशको शासकको नियम नीति अनुसार चाहिँ हामी गुरुङहरूको संस्कार संस्कृति पनि परिमार्जन र परिवर्तन हुँदै आएको देखिन्छ, त्यो भएको पाइन्छ। त्यसले गर्दाखेरि चाहिँ अब हामी यता हाम्रो पुर्खाहरू पनि अब गोर्खा भूमि हुँदै हाम्रो पुर्खाहरू चाहिँ पूर्व नेपालको विभिन्न जिल्लाहरू हुँदै, त्यसै गरी भारतको विभिन्न स्थानहरू हुँदै हाम्रो पुर्खाहरू पनि भुटान प्रवेश गरेको पाइन्छ। भुटान प्रवेश गर्ने क्रममा चाहिँ हाम्रो पुर्खाहरू सबैभन्दा पहिला 1624 भनेको 1624मा चाहिँ हाम्रो पुर्खाहरू चाहिँ गोर्खा राज्यको उत्तरी भेग, जुन चाहिँ अहिले बारपाकबाट चाहिँ हाम्रो गुरुङहरू जुन दुई घर गुरुङहरू जानुभएको रहेछ, उहाँहरूको नाम चाहिँ बिर्जु गुरुङ र दासाङ गुरुङ हुनुहुन्छ। उहाँहरू 1624मा भुटानमा भुटान राजा, जुन धर्म राजा हुनुहुन्थ्यो साब्डुङ नावाङ नामग्याल र नेपालको रामशाह राजासँग चाहिँ उहाँहरूको चाहिँ एउटा राम्रो सम्बन्ध भएको कारणले त्यसरी चाहिँ हाम्रो पुर्खाहरूलाई चाहिँ भुटानको रेखदेख गर्नका निम्ति चाहिँ लगिएको कुराहरू पाइन्छ। फेरि हाम्रो पुर्खाहरू 1990मा हामी बाहिर निक्लिने, हाम्रो पुर्खाहरू बाहिर निक्लिने बाध्य भयो। त्यसले गर्दा हामी पुर्खाहरू नेपालको, पूर्वी नेपालको विभिन्न स्थानमा आएर हामी शरणमा बस्नु हाम्रो चाहिँ परिवेश बन्यो। त्यसले गर्दाखेरि त्यस समयमा हाम्रो समुदायमा चाहिँ जब हाम्रो पुर्खाहरू भुटानको मात्रै होइन, विभिन्न देशमा तपाईँको युकेदेखि लिएर बर्मादेखि लिएर अहिले हङकङदेखि लिएर सिङ्गापुर विभिन्न देशमा हाम्रो पुर्खाहरू चाहिँ जाने क्रममा एउटा चाहिँ मैले अघि नै भनेँ, कुनै डिजायरको कुराले गएको छ भने, कुनै चाहिँ राजनीतिक कारणले गएको छ, कुनै गरिबीको कारणले गर्दा गएको छ, कुनै चाहिँ वेदरले कारणले सरेको छ। तीमाथि पनि अब कति शासक वर्गको कारणले गर्दाखेरि नै हाम्रो पुर्खाहरू विभिन्न देशको चाहिँ अब लाहुरेहरू हुनु बाध्य भएर पुग्नु भएको छ। त्यो अब सुरु सुरुको चरणमा, पछिल्लो चरणमा आफ्नो खुसीले जानुभएको साथीहरू पनि छ। त त्यस बेला हाम्रो चाहिँ पुर्खाहरूलाई हाम्रो धर्म र संस्कार संस्कृतिमा चाहिँ शासक वर्गले गर्दाखेरि अलिकति थिचोमिचो भएको, अलिकति नै धेरै नै भएको देखिन्छ। जस्तै हाम्रो युके जाने साथीभाइहरूमा हाम्रै त्यति बेला हाम्रो आफ्नै आफ्नै चाहिँ लामा, आफ्नै संस्कार संस्कृति बोकेको पुरोहितलाई चाहिँ हाम्रो नलगेर त्यति बेला हिन्दू धर्मको पुरोहितहरूलाई लिएर गएको पनि इतिहासमा अथवा विज्ञहरूले भनेकोहरू सुन्न पाइन्छ। त्यसले गर्दाखेरि हाम्रो संस्कार संस्कृतिमा परिमार्जन र परिवर्तन आएको छ। अब अहिले चाहिँ हामी अब त्यस पछाडि अहिले हामी अमेरिकामा छौँ र अमेरिकामा हाम्रो संस्कार संस्कृति के कस्ता छन् त भन्दाखेरि हामीले 1993बाट चाहिँ अल गुरुङ बुद्धिस्ट एसोसिएसन भन्ने सुरुमा हाम्रो यहाँ चाहिँ सङ्गठन विस्तार भएको देखिन्छ। हाम्रो यहाँ चाहिँ अहिले गर्जमान सर यहीँ हुनुहुन्छ, उहाँहरू लगायत विभिन्न अग्रज साथीहरूको कुमार सर पनि हुनुहुन्छ। त्यसपछि 1993 पछाडि फेरि तमु छोज्दी भुटान अहिले हाम्रो स्वयं अध्यक्षज्यू यहीँ हुनुहुन्छ। त्यसै गरी चाहिँ संस्थाहरू विस्तार भएको देखिन्छ र भाषाहरू पनि सिक्ने क्रम थियो। र त्यस पछाडि हामीले लोसार लगायत हाम्रो धर्म के रहेछ त भन्ने कुरा चाहिँ हामीले बौद्ध धर्म, त्योभन्दा अगाडि हामीले गुरुङहरूले बौद्ध धर्म भन्दा नि हिन्दू धर्महरू प्र्याक्टिस गरेको पाइन्छ। र त्यस पछाडि आएर हामीले बौद्ध धर्म प्र्याक्टिस गर्नमा हामी चाहिँ आइपुग्यौँ यो 1993 र 90बाट चाहिँ यता। त्यस पछाडि चाहिँ हामीले निरन्तर रूपमा चाहिँ यो गुरुङ धर्म, गुरुङको धर्म चाहिँ बौद्ध धर्म, त्यसै गरी गुरुङको संस्कार संस्कृति एउटा पुर्खाले मान्दै आएको संस्कार संस्कृतिलाई चाहिँ सँगै लिएर गएर एउटा सिक्काको, हाम्रो चाहिँ महासचिवले भने चाहिँ एउटा सिक्काको दुई पाटा जुन गुरुङको संस्कार संस्कृति र बौद्ध धर्मलाई सँगसँगै लिएर अगाडि बढिरहेको छौँ। त्यसको मर्म र बोकेर आएको संस्था जुन चाहिँ अघि 2017मा हाम्रो चाहिँ गुरुङहरूले अमेरिकामा विभिन्न राज्यमा गुरुङहरूको आफ्नै आफ्नो आफ्नो सङ्गठनहरू थियो, त्यसलाई सङ्गठित गर्नको निम्ति चाहिँ 2017मा चाहिँ गुरुङहरूले बृहत् कार्यक्रम गरेर महाधिवेशन गरेर गुरुङ सोसाइटी अफ अमेरिका जुन स्थापना गरियो, त्यस पछाडि गएर चाहिँ त्यो गुरुङ सोसाइटी अफ अमेरिकालाई चाहिँ हाम्रो अहिलेको मर्म र भावना अनुसार हामीले चाहिँ पछाडि गएर 2017मा 18मा गर्दै 19मा गर्दै पछाडि 19को अन्तिम अथवा 20बाट चाहिँ फेरि United Gurung Buddhist Organization of अमेरिकाको चाहिँ विकास भएर आएको छ र त्यसले गतिविधि विभिन्न संस्कार संस्कृति धर्मको गतिविधि गरिरहेछ भने अहिले आएर आइसिजिबी जुन चाहिँ स्थापना भएको छ, यसको पनि मैले United Buddhist Gurung Organization of अमेरिकाको प्रतिनिधित्व गर्दै मलाई भाइस प्रेसिडेन्टमा आइसिबीमा हजुरहरूले स्थान दिनुभएको छ, त्यसमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र अहिले आइसिबी र यो हाम्रो चाहिँ के छ त भन्दाखेरि हाम्रो चाहिँ मिसन भिजन एउटै देखिन्छ। त्यसले गर्दाखेरि त्यसरी हामी अगाडि बढिरहेको छौँ भने अब हाम्रो संस्कार र संस्कृतिहरू कसरी अगाडि बढिरहेछ भन्ने क्रममा चाहिँ हाम्रो सबभन्दा पहिलो त अब हाम्रो जन्मदेखि मृत्युसम्मको कुराहरू आउँछ। जन्मदेखि मृत्युसम्म कार्यहरू कसरी गरिन्छ त भन्ने कुरामा चाहिँ हाम्रो अहिले समयअनुसार, मैले अघि नै भने, समयअनुसार र देश र परिवेश अनुसार हाम्रो संस्कार संस्कृतिमा थप गढ हुने क्रम छ। अहिले हाम्रो अमेरिकामा चाहिँ अब जन्मदेखि कुरा गर्दाखेरि नानी जब चाहिँ पेटमा नानी बस्छ, पेटमा नानी बसे पछाडि चाहिँ हाम्रो अमेरिकामा अहिले जुन भ्रूण पूजा अथवा चाहिँ बेबी सावर भन्ने एउटा प्रचलनमा आइरहेको छ, त्यसलाई पनि हाम्रो समाजले अहिले अँगाल्दै अगाडि बढेको छ। त्यसलाई कसरी गरिन्छ त भन्दाखेरि यो 7 देखि 8 महिनाको भित्रमा जसको चाहिँ नानी गर्भधारण हुन्छ, गर्भधारण भए पछाडि 8 देखि 7 महिनाको बिचमा चाहिँ अथवा 7 देखि 8 महिनाको बिचमा चाहिँ आमाको आयु अभिषेक, आमाको स्वास्थ्य लाभको लागि, नानीको स्वास्थ्य लाभको लागि हामीले ग्रह दशाको पूजाहरू लामाद्वारा गर्ने गरिन्छ। त्यस पछाडि अन्तिममा चाहिँ त्यो पूजा गरे पछाडि अन्तिममा चाहिँ सबै आफ्नो आफन्तहरूले आशीर्वाद दिने, मिठो मसिनो खाने र भोज भतेर गर्ने कार्यक्रमहरू पनि गर्दै आएको छ हाम्रो गुरुङ समुदायमा। यो एउटा नयाँ संस्कार अहिले भित्रिएको छ। अब फेरि अब नानी जन्मेपछि न्वारन, जुन नानीको नाम राख्ने, मैले अघि अलिक माथिकोमा छुट्याएँ। फेरि जुन त्यो भ्रूण पूजा गर्दै गर्दा अथवा बेबी सावर गर्दै गर्दा हामीले अहिले चाहिँ के चलन आएको छ भन्दाखेरि अहिलेको कन्टेक्समा यो संसारभरि नै यस्तै छ र, तर अमेरिकामा नि यो छ। कन्टेक्समा चाहिँ नानीको नाम चाहिँ हामीले नानी जन्मिँदै गर्दाखेरि नानीको नाम तुरुन्त हस्पिटलमा दिनुपर्ने हुन्छ, अथवा कोही बेला एक हप्ता अगाडि नानीको नाम माग्ने क्रम छ अहिले चाहिँ, होइन, डक्टरहरूले। त्यसले गर्दाखेरि हामीले चाहिँ अहिले त्यो भ्रूण पूजा गर्दै गर्दा पनि गुरुहरूलाई विभिन्न चिजहरू हेराएर, विभिन्न कुराहरू हेराएर आफ्नो जातीय अनुसार, धार्मिक अनुसारलाई नाम चाहिँ नामाकरण गर्ने गरेको छ। त्यति बेलै नामलाई हामीले एउटा नाम चाहिँ जुराइराख्ने क्रम छ। किन भन्दाखेरि हामीले नानी जन्मिनु पछाडि पहिला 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 चाहिँ के थियो भन्दाखेरि नानी जन्मे पछाडि न्वारनमा नाम राखिन्थ्यो, त्यति बेला त्यो हस्पिटलमा नानी जन्मेको हुँदैन थियो, गाउँघरमा नानी जन्मेको हुन्थ्यो भने अहिले नानी हस्पिटलमा जन्मिनु भएको कारणले गर्दाखेरि हस्पिटलमा नानी जन्मिने साथ नानीको नाम चाहिएको हुँदाखेरि हाम्रो धार्मिक अनुसार र जातीय अनुसारले नामाकरण गर्ने गरेको छ। त्यो पनि नामाकरण कसरी गरिन्छ त भन्दाखेरि नाम चाहिँ हाम्रो अहिले फेरि हाम्रो विश्वव्यापी के समस्या आइरहेको छ त भन्दाखेरि हाम्रो आफन्त आफन्त बिचमा विवाह हुने सम्बन्ध यो प्रबल सम्भावना बढेर गएको छ। त्यसले गर्दाखेरि हाम्रो नानीको नाम चाहिँ म भीम पोची गुरुङ भनेर त्यहाँ नानीलाई आफ्नो थरलाई बिचमा राखेर चाहिँ हामीले पहिलो नाम हाम्रो धार्मिक नाम हुन्छ अथवा गुरुङ जातीय नाम हुन्छ, त्यस पछाडि बिचमा आफ्नो थर गुरुङको थर र पछाडि लास्टमा गुरुङ भनेर चाहिँ हामीले यसरी नामाकरण पनि हामीले यो पनि विकास भएर सुरु भएको छ अहिले हाम्रो समुदायमा यो। किनकि पछि गएर हाम्रो नानीहरूको बिचमा हामी हाम्रो पछाडि चाहिँ यो अब यो अहिले संसार अर्कै छ होइन, यो चाहिँ इन्टरनेटको समय छ, यो डिजिटलको समय छ। त्यसले गर्दाखेरि विभिन्न ठाउँको नानीहरूको बिचमा चाहिँ यो अब सोसियल मिडियाबाट चाहिँ माध्यमबाट चाहिँ नानीहरूको चाहिँ भेटघाट भएर विवाह त्यसरी आफ्ना आफन्तमा विवाह नहोस् भनेर हामीले यो पनि सुरुवात गरेको छौँ। मैले तपाईँलाई यो पनि जानकारी गराएँ। त्यसै गरी अब हामीले चाहिँ अब न्वारन गर्दाखेरि न्वारन चाहिँ हामीले 7 देखि 11 दिनको दिनमा गरिन्छ, जुन चाहिँ शुद्धिकरण पूजा पनि भनिन्छ त्यसलाई, अथवा हामीले चाहिँ घरमा ग्रह शान्तिको पूजा पनि भनिन्छ, अथवा लङ लाइफ त्यति बेला गरिन्छ, जुन गुरुबाट चाहिँ हामीले चाहिँ नानीलाई ठुइपानीहरू लगाएर नानीलाई नुहाइदिएर, ठुइपानीले नुहाइदिएर, आमालाई नुहाइदिएर, चोखो लुगाहरू लगाइदिएर होइन, त्यस पछाडि चाहिँ हामीले नानीलाई चाहिँ त्यहाँ पूजाहरू गरेर चाहिँ नानीलाई हाम्रो चाहिँ जुन रेखी अथवा रक्षक डोरी अथवा सुम्दी हामीले चाहिँ बानिन्छ, त्यति पनि एउटा लामाद्वारा गरिन्छ र सबैजनाले नानीहरूलाई आशीर्वाद दिने कार्यक्रमहरू त्यसमा त्यसरी हामी चाहिँ गरिन्छ। अहिले चाहिँ अमेरिकाको कन्टेक्समा हामी त्यसरी गरिरहेका छौँ र मलाई जहाँसम्म लाग्छ संसारभरि पनि त्यो गरिरहेको छ होला। र हामीले त्यस बेला चाहिँ सम्पूर्ण आफ्ना आफन्तले अग्रजहरूले त्यसलाई त्यसरी चाहिँ गर्ने गरेको छ र लङ लाइफ, विशेष गरेर लङ लाइफको पूजाहरू उहाँको लागि र वाङ अभिषेकको पूजाहरू पनि र शुद्धिकरणको पूजाहरू पनि गरिन्छ। त्यस पछाडि अब हामीले अब गुन्यु चोली छेवार भन्ने जस्ता गुरुङहरूको चल्दै आएको छ हाम्रो अब जन्मदेखि मृत्यु भने पछाडि। अब छेवार कसरी गरिन्छ त भन्दाखेरि अब हाम्रो नानीहरूको छेवार चाहिँ पहिलो मैले छोरापट्टि गएँ। छेवार चाहिँ 3 वर्षदेखि 5 वर्षको अथवा 7 वर्षसम्ममा हामीले छेवार 3, 4, 5, 7 वर्षसम्ममा हामीले चाहिँ छेवार गरिन्छ नानीको। छेवार गर्दै गर्दाखेरि चाहिँ गुरुकोमा गएर पहिलो चरण त हाम्रो आफ्नो धर्म अनुसारले गुरुकोमा गएर बारहरू चाहिँ कुन बार स्वाद राम्रो छ र बारहरू चिहेराएर सही बारमा राम्रो बारमा चाहिँ नानीलाई कपाल काट्ने काम गरिन्छ। त्यो कपाल काट्नको लागि चाहिँ अब मामालाई ठेकी जान्छ, मामालाई ठेकिराखे पछाडि चाहिँ गुरुलाई पनि हामीले चाहिँ खदा गरिन्छ। त्यस पछाडि मामाले आएर कपाल काटिन्छ, जुन त्यस बेला पनि घनचक्र पूजा लगायत विभिन्न उहाँको लागि आयु अभिषेकको पूजाहरू, लङ लाइफको पूजाहरू गरिन्छ त्यस बेला पनि। र जुन कपाल मामाले काटेको कपाललाई चाहिँ चोखो कपाललाई चाहिँ हामीले त्रिरत्न भगवान्लाई चढाइन्छ। त्यो सबभन्दा पहिलो उहाँको एउटा चाहिँ कपाल छ, त्यसलाई त्रिरत्न भगवान्लाई चढाइन्छ। किनकि हामी बौद्ध धर्मावलम्बी गुरुङ भएको कारणले गर्दाखेरि यता हाम्रो गुरुङको संस्कार अनुसारले हामी कपाल काटिरहेको हुन्छौँ र उता हाम्रो धार्मिक संस्कारले चाहिँ हामी त्यो चोखो कपाललाई चाहिँ हामीले चाहिँ त्रिरत्नलाई चढाइन्छ। र कपाल काटे पछाडि मामाले टोपी लगाइदिने लगायतका कार्यहरू, नयाँ लुगाहरू लगाइदिने कार्यहरू हुन्छ। र त्यस पछाडि आफ्ना आफन्तले सबैले चाहिँ उहाँलाई चाहिँ आशीर्वाद दिने अब विभिन्न कुराहरू गरिन्छ र खुवाइपियाइ गर्ने, त्यस पछाडि भोजभतेर गर्ने र त्यसरी चाहिँ अन्त्य गरिन्छ। र त्यसै गरी गुन्यु चोली पनि हाम्रो नानीहरूलाई चाहिँ त्यो दिन बिहान अब त्यो 3 देखि 7 वर्षकै सेरोफेरोमा गरिन्छ त्यो पनि, अथवा चाहिँ महिनावारी हुनुभन्दा अगाडि गरिन्छ यो चाहिँ। त्यसले गर्दाखेरि नानीलाई त्यसै गरी गुरुलाई निमन्त्रण गरिन्छ, गुरुलाई हेराएर सही समयमा राम्रो समयमा हेराएर चाहिँ त्यो पनि स्वास्थ्य शान्तिको पूजा लगायत वाङ अभिषेकहरूको कार्यक्रम गरेर नानीलाई नयाँ लुगा लगाइन्छ। त्यो नयाँ लुगालाई पनि गुरुद्वारा शुद्धिकरण गरेर फुक पूजा गरेर त्यो नानीलाई नयाँ लुगाहरू अथवा त्यो गुन्यु चोली चाहिँ हामीले दिइन्छ। र त्यो चाहिँ हाम्रो चाहिँ गुरुङको परम्परा अनुसार फेरि हाम्रो आमा बुवा त्यसरी विभिन्न आफ्ना आफन्तहरूले चाहिँ आशीर्वाद दिएर चाहिँ गुनिचोला दिने एउटा परम्परा चलिआएको छ अमेरिकामा पनि अहिले, र यो व्यापक रूपमा भइरहेको छ र यसलाई निरन्तर रूपमा हामीले दिइरहेका छौँ। र यसरी नै हाम्रो अगाडि बढ्ने क्रममा चाहिँ अब मैले छोटकारीमा भन्दै गइरहेको छु। अब हाम्रो विवाह कसरी गरिन्छ त भन्दाखेरि विवाह चाहिँ दुई प्रकारको देखिन्छ अहिले। दुई प्रकारको विवाह छन्। जसरी हामी हुन त कतिजनाले 3, 4, 5 प्रकारको नै भन्न जान्छन्, तर दुई प्रकारको चाहिँ कसरी भन्दाखेरि चाहिँ एउटा विवाह मागी विवाह र अर्को भागी विवाह। प्रेम गरे तापनि ऊ कि माग्छ कि भाग्छन्, होइन? त्यसले गर्दा प्रेम विवाह पनि भनेर मैले चाहिँ सुनेको छु कता कता। तर मैले त्यो प्रेम विवाह गर्दाखेरि पनि कि सल्लाहसँग मागेको हुन्छ कि चाहिँ भागेर गएको हुन्छ। त्यसले गर्दा मागेर गर्ने चलनको आफ्नै रीतिरिवाज छ, भागेर गर्ने विवाहको आफ्नै आफ्नै सिस्टमहरू छ, जुन सिस्टमहरू चाहिँ अब हजुरहरूलाई मलाई भन्दा पनि धेरै ज्ञात हुनुहुन्छ होला। अब मागी विवाह गर्दाखेरि हामीले तपाईँ हामीलाई थाहै छ, अब हामी कुटुम्बमा जाने हो, होइन? त्यसलाई हामीले अब चलन अनुसारले आफूले पुङहरू राख्ने, सगुनहरू राख्ने कार्यक्रमहरू हुन्छ। त्यस पछाडि हामीले चाहिँ अब त्यसमा बिहे ठेकी राख्नेदेखि लिएर विभिन्न अब उहाँहरूले लिने अब जुन भनौँ न एउटा तपाईँहरूले जस्तै अब बिहे ठेकी पछाडि के के लिन्छ भनेर हुन्छ नि त। अब त्यो शब्दहरू नभनौँ, अलि अनौठो शब्दहरू, दाइजो भन्ने शब्द नभनौँ होला, होइन? केही शब्दहरूको कुराहरू आउँछ त्यहाँनिर। त्यसले गर्दाखेरि त्यो कामहरू गरिन्छ। तर त्यो प्रथा नभए तापनि हाम्रोमा चाहिँ अब के के लिन्छ त भनेर अब माइती पक्षमा हामीले राख्दै गर्दाखेरि अब त्यो चरण बद्दाखेरि हामीले चाहिँ सगुनहरू राख्ने कार्यक्रमहरू हुन्छ त्यहाँ 2-3 चरणको। यो मैले छोटकरीमा भन्न गएँ। र बिहेको क्रममा त्यस पछाडि हामी बेहुला लिएर जाँदै गर्दाखेरि चाहिँ बिहे गर्नुभन्दा अगाडि चाहिँ फेरि पनि हामीले लामाद्वारा चाहिँ घरमा स्वस्थ शान्तिको पूजा, ग्याप्सी पूजाहरू लगायतको पूजाहरू गर्छौँ। शुभ यात्राको पूजाहरू, विभिन्न पूजाहरू गरेर चाहिँ त्यो अब उताबाट यता यता विवाह गरेर आउँदाखेरि चाहिँ ग्रहहरू नजुधोस् भनेर त्यो कार्य पूजाहरू पनि गरिन्छ। त्यसले गर्दाखेरि सबै शुद्धिकरण पूजाहरू गरेर चाहिँ बेहुला पठाइन्छ। र फेरि बेहुला फर्केर आए पछाडि पनि हामीले बाहिरै दैलामा हाम्रो चाहिँ गुरु राखेर, त्यसै गरी बेहुला बेहुली राखेर पनि चेलीले बाटो छेक्दै गर्दाखेरि पनि त्यहाँ पनि शुद्धिकरण पूजाहरू गरेर अनि चाहिँ चेलीलाई भित्र, के अरे बेहुलीलाई भित्राइन्छ। भित्राउने क्रममा त्यो अब विभिन्न त्यहाँ चाहिँ हाम्रो संस्कारहरू छ, त्यो संस्कारहरू सबै गरिन्छ। मैले छोटकरीमा भन्न गएँ। तर अब सबैभन्दा इम्पोर्टेन्ट कुरो हामीले अहिलेसम्म गर्दै गरेको चाहिँ हाम्रो समुदायमा गुरुङहरूले वर्षा टेकेर जान्छ, जुन वर्षाको एउटा आफ्नै चाहिँ त्यसको एउटा आफ्नै इम्पोर्टेन्स छ भनौँ न, त्यसको आफ्नै महत्त्वपूर्ण कुराहरू छ। त्यो हाम्रो एउटा चिनारी हो, पहिचान पनि हो। त्यो कसरी चिनारी र पहिचान हुन गयो भन्दाखेरि चाहिँ हामी विगत अब बसे सर्ने क्रममा हामीहरू चाहिँ गुरुङहरू एउटा सिधा सादा भएको कारणले गर्दा टिबेटमा कुनै राज्यमा चाहिँ गुरुङहरू पनि त्यहाँको आर्मी थियो, अथवा त्यहाँको ढोकाको पाल थियो, अथवा ढोकामा बस्ने जुन सेक्युरिटी गार्ड जस्तो मान्छेहरू थियो, त्यो चाहिँ हामी चाहिँ यस्तो थियौँ है भनेर त्यो एउटा हतियार, त्यो समयको एउटा हतियारको एउटा प्रतीकको रूपमा हामीले चाहिँ टेकेर जाने क्रम अहिलेसम्म चल्दै आएको रहेछ। मैले काहीँ काहीँ अब यो बुझ्दाखेरि यस्तै रहेछ। त्यो हुन त यही ठ्याक्कै हो भन्ने कुरा पनि होइन, तर यो चाहिँ हाम्रो एउटा प्रतीक, हामी चाहिँ एउटा विगतदेखि नै हामी चाहिँ एउटा गुरुङहरू चाहिँ एउटा चाहिँ आर्मी अथवा हामी एउटा चाहिँ के भन्नु रक्षक हो भनेर चाहिँ एउटा त्यसको प्रतीकको रूपमा हामीले त्यो एउटा टेकेर जाने क्रम छ। यो अन्य जातिहरूले टेक्दैन, हामीले टेक्छौँ। त्यसले गर्दाखेरि यो हाम्रो एउटा चिनारी हो, पहिचान पनि हो। र त्यो अहिलेसम्म नै अमेरिका जस्तो देशमा पनि आएर हामीले त्यसलाई निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। एउटा गुरुङहरूको त्यो छ। र त्यसै गरी ठेकी राख्नु, ठेकी लिएर जाने कुराहरू, ठेकीमा लगाएको दहीको कुराहरू, अनि हामीले क्याँ भन्छौँ रोटी, जुन हाम्रो गुरुङहरूको एउटा चाहिँ पहिचान बोकेको रोटी लिएर हामी जान्छौँ डालामा, त्यो डाला पनि एउटा हाम्रो पहिचान हो। त्योलाई पनि हामीले अहिलेसम्म निरन्तर रूपमा दिएर अगाडि बढिरहेका छौँ। त्यो हाम्रो गुरुङको एउटा संस्कारभित्र पर्छ। त्यसै गरी विवाह पछाडि चाहिँ अब हामीले घरभित्र आएर गर्ने त्यो आमासँग अब बुहारीले गर्ने कुराहरू आफ्नै छ, आशीर्वाद दिने कुराहरू आफ्नै छ, हामीले गर्ने कुराहरू छँदैछ। यी सबै इत्यादि कुराहरू धेरै लामो हुन्छ मैले भन्न गएमा, होइन।
बेमा उता माइतीपट्टि गएर गर्ने कुराहरू पनि धेरै छ त्यहाँ बिचमा भन्ने कुराहरू। त्यो पनि अब मैले तपाईँहरूलाई यो छोटो कुरामा, छोटो यसमा मैले भन्न सकिनँ। त्यसले गर्दाखेरि त्यो तपाईँ हामीलाई थाहा पनि भएको कुराहरू हो। त्यसरी गरिन्छ भने अब यस पछाडि हामीले चौरासी गरिन्छ। जुन चौरासी चाहिँ मैले भने त्यो पनि शुभ दिन बनाएर, शुभ बार बनाएर, गुरुहरूलाई ची देखाएर, ची हेराएर, नक्षत्रहरू हेराएर त्यो गरिन्छ। र त्यसमा पनि उहाँको लङ लाइफको लागि पूजाहरू गरिन्छ, सबैले आशीर्वादहरू दिइन्छ। र त्यसरी चाहिँ हामीले अहिलेसम्म चौरासीहरू पनि गर्दै आएको छौँ। हाम्रो यो अमेरिका जस्तो देशमा पनि र विभिन्न देशमा पनि मैले गरिरहेको देखेको छु। र गुरुङहरूले संसारभरि रहे तापनि आफ्नो यो संस्कारहरू आफ्नो निरन्तर रूपमा गरेको देखिन्छ। र यसमा हामी बौद्ध धर्मावलम्बी गुरुङहरूले चाहिँ आफ्नै गुरु बौद्ध धर्मको लामाहरूलाई बोलाएर चाहिँ यसलाई कार्यक्रमहरू गरिन्छ र वाङ अभिषेक, लङ लाइफको वाङ अभिषेकहरू पनि गरिन्छ। यसरी चौरासीहरू पनि गरिन्छ हाम्रो गुरुङहरूमा। त्यसपछि मृत्यु संस्कारहरू मैले अब छुट्याउँदै लगेको छु। मृत्यु संस्कारहरू कसरी गरिन्छ त भन्दाखेरि मृत्यु भए बित्तिकै कसरी गरिन्छ, मृत्यु हुनुभन्दा अगाडि के गरिन्छ भन्ने कुरो। अब मृत्यु हुनुभन्दा अगाडि सकेसम्म हामीले भारदो ठोडोल अन्तर भएको कुराहरू हामी गुरुद्वारा चाहिँ गुरु भेटेमा, नभेट्दा पनि हाम्रो समुदायमा के गरिरहेछ अहिले भने नेपालतिर, इन्डियातिर अहिले यो सञ्चार माध्यममा अथवा टेक्नोलोजीलाई युज गरेर चाहिँ विभिन्न ठाउँमा गुरुहरूलाई कल गरेर भने अन्तर भएको कुराहरू सुनाइन्छ। मृत्यु पर्यन्त भनेको मृत्यु हुनै आँटेको समयमा त्यो कार्यहरू पनि गरिन्छ। त्यस पछाडि मृत्यु भए पछाडि हामीले फुवा गर्ने कार्यक्रमहरू गरिन्छ, फुवा गरिन्छ। सँगसँगै मृत्यु भए पछाडि हाम्रो जुन मृतकको मावली बोलाएर पिउरी दिने काम पनि गरिन्छ। र मृतकको सिरानीमा एउटा हामीले चाहिँ बत्ती बालेर, जुन क्यान्डल बत्ती बालेर र त्यहाँ चामल राखेर, अन्य देव कलशहरू राखेर उहाँको सिरानीमा राखेर हामीले चाहिँ केही समय भने घरमा राख्ने गरेको छौँ, यदि घरमा मृत्यु भएमा। तर यदि घरमा मृत्यु भएन र हस्पिटलमा भएन भने त्यो सम्भव छैन, त्यो सबै गरिँदैन र पिउरी र हामीले चाहिँ भारदोको कुराहरू चाहिँ हस्पिटलमा गर्छौँ। त्यो चाहिँ गरिरहेको छ अहिलेसम्म हाम्रो गुरुङहरूले। भारदोको कुरा र पिउरी दिने काम हामीले हस्पिटलमा गरिरहेका छौँ, अथवा अब शव घरमा पनि गएर गरिरहेका छौँ त्यो कुराहरू। र त्यस पछाडि मृत्यु भए पछाडि हामीले चाहिँ हाम्रो लासलाई 24 घन्टासम्म राख्न अनुमति छ कतिवटा घर स्टेटमा, कतिवटामा छैन, त्यो सिटी अनुसारको कुराहरू रहन्छ। त्यसले गर्दाखेरि 24 घन्टा पछाडि हाम्रो चाहिँ मृतकलाई चाहिँ दास, के अरे, लास घरमा लगिन्छ अथवा फ्युनरल होममा लगेर राखिन्छ। त्यस पछाडि हामीले जुन फ्युनरल गर्ने समय आउँछ र त्यहाँ समय लिइन्छ। समय लिएको पछाडि चाहिँ हामीले त्यस पछाडि हाम्रो लासलाई अगाडि ल्याइन्छ, लामा गुरुहरू लिएर गइन्छ र लामा गुरुहरू लिएर गएर चाहिँ हामीले जिन्सेक गर्छौँ त्यहाँनिर। जिन्सेक गरे पछाडि चाहिँ, जिन्सेक गरिसकेको पछाडि हामीले चाहिँ अनि फेरि हामीले छुरीहरूले चाहिँ करासो गर्ने कामहरू त्यहीँ गर्छौँ। हामीले करासो गर्ने काम गर्छौँ। अनि अन्तिममा चाहिँ हामीले आफ्नो आफन्तले चाहिँ लासलाई जुन बत्ती बालेर एउटा चाहिँ उहाँलाई जुन दागबत्ती भन्ने गरेको छ अब हाम्रो समाजमा। पहिला चाहिँ हामीले चाहिँ सलेतो बालेर गर्ने गरेको थियौँ भने अहिले चाहिँ हामी क्यान्डल बत्ती त्यहाँ बालेर उहाँको सिरानीमा राखेर हामीले त्यसलाई चाहिँ अनि भित्र त्यसमा पठाउँछौँ। हामी चाहिँ जुन शव दहनमा हाल्छौँ हामी, त्यसरी त्यो गरिन्छ भने अनि घरमा आए पछाडि हाम्रो घरमा चाहिँ अमेरिकामा पनि जुन बाहिर पानी राखेको हुन्छौँ, जति पनि अब कुनै पनि समस्याहरू नआओस् भनेर जति पनि मान्छेहरूलाई त्यो पानी छर्केर, धुपहरू बालेर अथवा त्यो पिठोहरू बालेर अनि घरमा प्रवेश गर्ने गर्छौँ। र घरमा प्रवेश गरेपछि हामी 4 दिनको दिनमा चाहिँ हामीले 4 दिनको एउटा सानो घेवा गर्छौँ। त्यसपछि 7 दिनमा पूजा गर्छौँ। अनि त्यसपछि 14 दिनमा विशेष गरेर भव्य गरिरहेका छौँ। एकदम ठुलो घेवा हामी 14 दिनमा गरिरहेका छौँ। र त्यस पछाडि 21 दिनमा पनि र 49सम्म हामीले चाहिँ लामा गुरुद्वारा चाहिँ त्यो कार्यहरू गरिन्छ। र अघि मैले अलिकति छुट्याएँ। र त्यस पछाडि घरमा आए पछाडि जुन त्यो पानी उयो गरे पछाडि चाहिँ हाम्रो चाहिँ मामुली बोलाएर केस काट्नेले केस काट्छ, कपाल काटे तापनि नकाटे तापनि गुरुङको संस्कार गर भनेको छौँ। कतिजनाले चाहिँ यो अब हिन्दू धर्मको संस्कार हो भनेर कपाल काटिरहेको छैन, होइन? कति मामुलीद्वारा कपाल काटिन्छ र कपाल काटे पछाडि र त्यो 14 दिनसम्म हुन्छ। 14 दिनको दिन ठुलो अर्घु हुन्छ। त्यो अर्घुमा चाहिँ लामा मामली, चेलीबेटी र आफ्नो आफन्तहरू सबै, दाजुभाइहरू सबै भेला भएको हुन्छ। जुन भेलामा चाहिँ हामीले लामाद्वारा गर्ने कार्य गरिसके पछाडि चाहिँ फेरि मामुली चेली माइती गर्ने कामहरू गरिरहेको छौँ अहिलेसम्म हाम्रो गुरुङ समुदायमा र हामीले पनि गरिरहेका छौँ। मामुलीले टोपी लगाइदिने काम हुन्छ। त्यस पछाडि चेलीहरूलाई कर्म अथवा बर्की ओढाइदिने कामहरू हुन्छ। त्यसै गरी जति पनि मलामीहरूलाई हामीले चाहिँ टिकाहरू लगाइदिने चलन छ र त्यस पछाडि सामान्य भोज भतेर गरेर चाहिँ त्यो अर्घुलाई हामीले चाहिँ अन्त्य गरिन्छ। यसरी चाहिँ मृत्यु संस्कारहरू गरिन्छ र 49मा हामीले लामाहरू बोलाइन्छ, आफ्ना आफन्तहरू बोलाइन्छ। 21मा त्यसरी चाहिँ गरेर चाहिँ हामीले चाहिँ अन्तिम बिदाई हामीले चाहिँ उहाँलाई पठन गरिन्छ। र त्यसै गरी मैले यो जन्मदेखि मृत्युसम्मको छोटकरीमा भन्न गएँ। र अब हाम्रो संस्कृतिहरू के कस्ता गरी आएको छ त हामीले भन्दाखेरि अब हाम्रो संस्कृतिहरू हामीले हाम्रो लोसार, विशेष गरेर हाम्रो लोसार पर्व भव्यताको साथ मनाउँछौँ हामी गुरुङहरूले। अहिलेसम्म अमेरिकामा हामी अघि यहाँ अध्यक्षज्यूले भने झैँ भन्दै हुनुहुन्थ्यो, हाम्रो आइसिजिपीको युएस च्याप्टरको अध्यक्षज्यूले, हामीले कतिले गर्न सकेका छौँ, कतिले गर्न सकेका छैनौँ भन्ने हुन्थ्यो। तर हामी विशेष गरेर सबै सिटीका युनाइटेड गुरुङ अर्गनाइजेसन अफ अमेरिकाको मातहतमा रहेर अहिले हालसालै अब आइसिजिपीको हाम्रो चाहिँ अध्यक्षज्यू पनि विभिन्न हाम्रो कार्यक्रममा सहभागी भएर हामीले चाहिँ भव्यता र सभ्यताको साथ गुरुजनहरू बोलाएर घ्याप्सी पूजाहरू गरेर, वाङ अभिषेक गरेर, त्यसरी सांस्कृतिक कार्यक्रमहरू, गुरुङको आफ्नै नृत्यहरू, नृत्य कौडादेखि लिएर तपाईँको चाहिँ रोदीसम्म हामीले चाहिँ गरिन्छ। जति बेला हाम्रो चाहिँ सालमा एकचोटि त्यो भव्य अमेरिकाभरि रहेको गुरुङहरूको चाहिँ एउटा स्थान तोकेर त्यसरी लोसार गर्ने गरेको छौँ हामीले चाहिँ। त्यसै गरी विभिन्न कलाकारहरूलाई बोलाएर हाम्रो चाहिँ अब आफ्नै भाषाको कलाकारहरू पनि बोलाएर, भाषाको गीत गाउने कलाकारहरू बोलाएर पनि कार्यक्रम गरेको छौँ। त्यसै गरी अन्य गुरुङ कलाकारहरूलाई बोलाएर कार्यक्रमहरू गर्ने गरेको छौँ। त्यसै गरी अब हामीले बुद्ध जयन्तीलाई एउटा बौद्ध धर्मावलम्बीले अथवा वैशाखी, गुरुङहरूले विशेष गरेर वैशाखी पूर्णिमा भन्छ, यो वैशाखी पूर्णिमा पनि हामीले चाहिँ गुरुङहरूले गर्दै आएका छौँ अमेरिकाभरि छरेर रहेको गुरुङहरू र संयुक्त रूपमा पनि हामीले यसलाई आयोजना गरेर वाङ अभिषेक, टिचिङ कार्यक्रमहरू र त्यसमा बेलुका हामीले रोदी कार्यक्रमहरू यसरी चाहिँ हामीले गर्ने गरेको छौँ। र हाम्रो त्यस कार्यक्रमहरूमा यो अघि जति पनि मैले तलबाट भन्दै आएँ, जुन हाम्रो चाहिँ जन्ममा न्वारन गर्दाखेरि, गुनिचोली गर्दाखेरि, त्यो चाहिँ चौरासी गर्दाखेरि हामीले आफ्नो वेशभूषालाई चाहिँ प्राथमिकता दिएर लगाइन्छ त्यति बेला चाहिँ। अनि र यो चाडबाडमा पनि हाम्रो आफ्नो वेशभूषालाई सबभन्दा लोसारमा, बुद्ध जयन्तीमा, यो विभिन्न चाडमा हाम्रो आफ्नो ड्रेसलाई चाहिँ सबभन्दा प्राथमिकता दिएर चाहिँ त्यसले गर्दाखेरि तपाईँहरूले विभिन्न वेबसाइटमा अथवा युट्युबमा गएर पनि हेर्न सक्नुहुनेछ। त्यसै गरी हामीले बुद्ध जयन्तीलाई पनि एकदम भव्यताका साथ मनाइन्छ। त्यसै गरी अब हाम्रो दशमी पूजा गरिन्छ। दशमी भनेको चाहिँ यो चाहिँ अब हामीले प्रत्येक छेसु भन्छ होइन, यसलाई पनि हामीले गरिरहेको छौँ। यो सबैले नगरे तापनि केही केही समुदायले, जो बौद्ध धर्मावलम्बी गुरुङहरूले चाहिँ यसलाई गर्दै आएको छ। त्यसै गरी हामीले मागिते, मागिते भनेको गुरुङहरूले त्यो पनि गर्दै आएको छ अमेरिकामा। जुन आमा चेलीहरूको त्यो एउटा मागिते भन्छ, त्यो पनि गर्दै आएको छ। त्यसै गरी रोदी कार्यक्रम, हामीले रोदी कार्यक्रम विभिन्न चरणमा विभिन्न समयमा हामी अमेरिकामा बसे तापनि रोदीहरू गर्दै आएको छौँ। त्यसै गरी हामीले अब रोदी गरेर यो कौडा डान्सहरू गर्छौँ। हामीले घाटु गर्न सकेको छैन अमेरिकामा, किनभने त्यो घाटु चाहिँ एउटा आफ्नै त्यसको मुन्दुमहरू हुँदो रहेछ होइन, त्यसले गर्दा हामीले घाटु गर्न सकेको छैनौँ र घाटुलाई चाहिँ अमेरिकामा ल्याइराख्नु सकेको छैन। त्यो पनि फ्युचरमा हामीले गर्ने कोसिस गर्नेछौँ भन्न चाहन्छु। र अब हामीले भाषाको कुरामा हामी विभिन्न चरणमा अहिले आइसिजिपीले पनि भाषा चाहिँ हाम्रो भाषालाई चाहिँ प्राथमिकता दिएर एउटा क्लासहरू गरिराख्नु भएको छ। यसलाई पनि हामी सबै अमेरिकावासी गुरुङहरूले ठुलो एउटा प्रोग्रामको रूपमा यसलाई हाम्रो सिक्ने एउटा प्लेटफर्मको रूपमा लिएको छौँ र यसलाई एकदम महत्त्वपूर्ण मानेको छौँ। यो सबै गुरुङहरूले सिक्नुपर्ने छ भाषा। त्यसले गर्दाखेरि यसलाई प्राथमिकता दिएर आएका छौँ। हामीले भाषा नेपालमा हुँदा पनि भाषा सिक्ने क्रम थियो, हामीले भाषा सिकिरहेका थियौँ भने यहाँ पनि अहिले एउटा सुरु भएको छ, यो राम्रो छ।
त्यसै गरी लोसार चाहिँ कसरी मनाइन्छ भन्दाखेरि हामीले मञ्जुश्री, अघि फेरि म ब्याक गएँ, यो लोसार चाहिँ हामीले मञ्जुश्री पात्र अनुसारले चाहिँ मनाइन्छ फेरि यो, किनभने यो लोको कुरो मैले अलिकति गर्न मन लाग्यो तपाईँहरूलाई फेरि मलाई है। हामी पूर्वमा बस्ने गुरुङहरूले मान्ने लो र पश्चिममा मान्ने लो डिफ्रेन्स छ होइन। डिफ्रेन्स त भए पनि त्यो आफ्नो आफ्नो आस्थाको कुराहरू होला होइन। तर मलाई जहाँसम्म लाग्छ हामी यदि बुद्ध धर्मावलम्बीहरू हौँ भने हामीमा समग्रमा लो चाहिँ एउटै हुनुपर्छ जस्तो लाग्छ। जस्तै हाम्रो हिन्दूहरूको आर्यहरूको चाहिँ जुन वर्गहरू छ होइन, त्यो वर्गहरू त्यो छेत्रीको होस्, बाहुनको होस्, त्यो जुनै पनि आर्यहरूको होस्, एउटै वर्ग हुन्छ, त्यहाँ सबै डिफ्रेन्सेस हुँदैन। तर हामीमा चाहिँ जात जातको त्यो वर्ग आइरहेछ, तर सबैले यसलाई एकदम भित्री गएर अनुसन्धान गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनुसन्धान गरेर यो वर्गहरूमा हाम्रो भिन्नता आइरहेछ, यो पनि एकरूपता हुनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ है। तपाईँहरूले यसमा अब विचार गरिदिनु होला, किनभने यसको खोज अनुसन्धान गरेर मैले फेरि तपाईँले मान्नु हुँदैन, तपाईँले गरेको गलत हो भन्नु खोजेको होइन, फेरि त्यसो चाहिँ नलेखिदिनु होला। तर यो भिन्नता छ। यदि हामी वर्ग मञ्जुश्री भगवान्ले प्रतिपादन गरेको हो र त्यसलाई मान्ने हो भने चाहिँ त्यो मञ्जुश्री भगवान्ले प्रतिपादन गरेको लोलाई मानेर चाहिँ हामी अगाडि बढ्न चाहिँ उचित हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किनकि भगवान् भिन्न हुँदैन होइन। र कुनै पनि कुरो विकास भएपछि त्यो कसले विकास गरेको, त्यतिकै बिचमा फेक तरिकाले ल्याएको हो भने त्यसलाई चाहिँ हामीले नकार्नु हुँदैन भन्न चाहन्छु। अब त्यसै गरी हामीले अब हामी गुरुङहरू चाहिँ अहिलेसम्म संस्कार र संस्कृतिको यसमा हामी अघि मात्रै भने हामी देश र परिवेश अनुसारले, देशको शासकवर्गको नियम कानुन अनुसारले चाहिँ हामी विभिन्न ठाउँमा विभिन्न भए तापनि हामीले मान्दै त आएको छौँ, तर कति परिमार्जित भएको छ होइन, त्यो एउटा समस्याहरू छ। त्यसलाई पनि हामी सबैजनाले चाहिँ मिलाएर सबैजनाले त्यसलाई चाहिँ हामीले चाहिँ आफ्नो एउटा मध्यम मार्गी तरिकाले चाहिँ अगाडि बढाउनु पर्छ जस्तो मलाई लाग्छ होइन। त्यसले गर्दाखेरि यो हामी सबै अन्तर्राष्ट्रियमा रहेको गुरुङहरूले चाहिँ सोचेर अगाडि बढेकोमा चाहिँ उचित हुनेछ र त्यो नै हाम्रो भावी सन्तानको कल्याण हुनेछ जस्तो मलाई लाग्छ। त्यसले गर्दा यो सबैजनाले यो आउने हाम्रो आइसिजिबीको प्रोग्राममा चाहिँ यसलाई अलिकति मध्यनजर गरेर अगाडि बढाउँ भन्न चाहन्छु। त्यसै गरी हामीले अब हाम्रो गुरुङ समुदायमा कति फेक कुराहरू पनि आइरहेको छ। फेक भन्नाले गलत कुराहरू पनि, जस्तै मेरो इन्ट्रेस्टमा कुराहरू नआओस्, हामी कसैको इन्ट्रेस्टमा कुराहरू नआओस् कि मेरो नाम बसोस् भन्ने तरिकाले कुनै पनि कुराहरू हाम्रो समुदायमा नभए पुर्खाले को विरासतमा रहेको चिजहरूलाई चाहिँ हामीले अगाडि बढाउँ। म चाहिँ के त्यो भन्न चाहन्छु, किनकि हाम्रो पुर्खाको विरासत नै त्यही हाम्रो सम्पत्ति हो क्या। त्यो सम्पत्तिलाई हामीले जगेर्ना गर्न सकेन भने हामी अगाडि बढ्न सकिन्न। त्यसले गर्दाखेरि त्यो कुरालाई लात हानेर अगाडि बढ्नु। अब यहाँ खेमा भनिन्छ, खेमाको कुराहरूलाई अगाडि बढाउन सकेन, खेमाको कुरा मान्न सकिँदैन। खेमा पनि मान्ने अनि नयाँ कुराहरू 51 सालतिर, 52 सालतिर, तपाईँ 50 सालतिरको विकास गरेर चाहिँ यो गुरुङको हो, त्यो होइन भन्न हामी गलत हो। त्यसले गर्दाखेरि म के भन्छु भने ढिलै भए पनि हाम्रो खोज अनुसन्धान गर्ने खोजकर्ताहरूले जे जे खोजेर ल्याएको छ त्यो सत्य हो कि होइन, त्यसलाई विश्लेषण गरेर बुझेर त्यो कुरालाई अँगालेर अगाडि बढाउँ भन्न चाहन्छु। र बिचमा नयाँ बनाएर अगाडि बढाउने कुराहरूलाई चाहिँ पुर्खाको कुराहरू मान्दै आएको हुँ भने पुर्खाबाट मान्दै गरेको कुराहरूलाई चाहिँ मानेर अगाडि बढाउँ भन्न चाहन्छु। बिचमा आएको फेक कुराहरूलाई चाहिँ नमानौँ भन्न चाहन्छु। र त्यो कुराले गर्दाखेरि हाम्रो गुरुङहरूको इतिहास मेटिन्छ, त्यो कुराले गर्दाखेरि हाम्रो गुरुङहरूको संस्कार हराउँछ, संस्कृति हराउँछ। त्यसले गर्दाखेरि त्यस्ता कुराहरूलाई चाहिँ हामीले चाहिँ प्रोत्साहन गर्नुभन्दा पनि निरुत्साहित गरेर अगाडि बढ्नुपर्छ। र हाम्रो अर्जिन के हो त, अर्जिन के हो, सत्य के हो भनेर अगाडि बढ्नुपर्छ। मैले फेरि पनि भने, हामीले चाहिँ 51 सालतिर, 52 सालतिर, 50 सालतिर आएको कुराहरूलाई अँगाल्दै गयौँ भने फेरि पनि हामी गुरुङहरू पछाडि पर्छौँ। र त्यसले गर्दाखेरि यस्ता कुराहरूलाई नअँगालौँ भन्दै मेरो छोटो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। मैले सबै यो चाहिँ भित्री कुराहरू सबै भन्न सकिनँ, किनभने समयको बावजुदले पाबन्दीले गर्दाखेरि र अमेरिकामा भएको गतिविधिहरू मैले राख्न सकेँ। र त्यसमा पनि सबै कुरा राख्न सकेको छुइनँ। कुनै समय हजुरले समय दिनुभएमा फेरि राखौँला भन्दै यो आजको समय दिनुभएकोमा संसारभरिबाट यहाँ आज उपस्थित हुनुभएको सम्पूर्ण मभन्दा अग्रजजीहरू, मभन्दा विज्ञजीहरू, मेरो कुरा सुनिदिनु भएकोमा हजुरहरूप्रति मैले धन्यवाद ज्ञापन गर्दै म कृतज्ञता गर्दछु गेसोजी हजुरहरू सबैमा।
भीम सरले उहाँ हाम्रो आइसिजिबीका इन्टरनेसनल भाइस प्रेसिडेन्ट हुनुहुन्छ र उहाँले अमेरिकामा बसोबास गरिरहेका गुरुङ समुदायले मान्दै आएको, प्र्याक्टिसमा ल्याएको संस्कार संस्कृति सम्बन्धी हामीलाई प्रकाश पार्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। अब म करिब 20 मिनट समय चाहिँ अब फ्लोर ओपन गर्न गइरहेको छु र आजको सहभागी ज्यूहरूबाट उहाँहरू तीनजना वक्ताहरू, आज जो हाम्रो वक्ताहरू हुनुहुन्छ, उहाँहरू तीनजना वक्ताहरूलाई के विषयमा कसलाई के प्रश्न अथवा जिज्ञासा राख्नुपर्ने हो, यहाँहरूले फ्लोरबाट चाहिँ राख्न सक्नुहुनेछ र यहाँहरूलाई समय म प्रदान भएको चाहिँ जानकारी गराउँदछु। हस् त।
कहाँबाट अमेरिका जानुभएको थियो? म त्यहाँ हाम्रो संस्कार यो थियो, सँगसँगै गएर म यहाँ अमेरिकाको फलाना स्टेटमा छु, यहाँ यसरी फलो गर्दै आएको छौँ। यद्यपि लामाहरू होस्, अरू पूजापाठका सामग्रीहरूको कमी रहे तापनि अथवा वेशभूषा आदि इत्यादिको अभाइलेबिलिटी भए तापनि हामीले चाहिँ यस्तो चाहिँ गर्दै आएको छौँ भनेर चाहिँ जहाँबाट जानुभएको थियो संस्कार संस्कृति, यो चाहिँ भनिदिनु भएको भएदेखि अलिक उत्तम हुन्थ्यो कि जस्तो मात्रै लागेको एउटा कुरा। न कि अब अमेरिकामै गएर त सबै कुरा त्यो गर्नुभएको होइन होला। भीम सरको नयाँ कुरा चाहिँ के आयो भन्दाखेरि त्यही 7 देखि 8 महिनाको प्रेग्नेन्टमै चाहिँ नामाकरण गर्नुपर्ने बाध्यात्मक परिस्थिति रहेको छ भन्ने कुरा चाहिँ अब नयाँ लाग्यो, होइन। त्यसमा पनि अब त्यो के लगाउने भन्नुभएको चाहिँ अब यता गुरुङहरू अब जस्तो अब के अब त्यो लाउँछ नि त, अब रिपाहरू के के भन्ने, त्यही शब्दहरू प्रयोग गर्ने हो कि, यही कुराहरू चाहिँ मैले राख्न चाहेँ ग्यात्सोजी।
धन्यवाद हाम्रो चन्द्र सरज्यू, जुन हाम्रो नेपाल च्याप्टरका सेक्रेटरी हुनुहुन्छ। हाम्रो यो जुन हामी चाहिँ अब कहाँबाट आयौँ भन्दाखेरि हामी पूर्व नेपाल जुन झापा मोरङबाट आएको हौँ, होइन। र हामीलाई पश्चिमबाट आएका धेरै संस्कार संस्कृति विषयमा हामी त्यो भिन्नता छ। यो समग्र संसारभरि रहेको गुरुङहरूलाई थाहा भएको कुरा पनि हो। र हामी, मैले अघि पनि भनेँ, विभिन्न कालखण्डमा हामी चाहिँ गुरुङहरू बसिसकेको क्रममा चाहिँ पोलिटिकल कारणले होस् अथवा वेदरको कारणले होस् अथवा प्रपर्टीको कारणले होस् अथवा चाहिँ हामी आफ्नो डिजायरको कारणले हामी बसाइसराई क्रममा हामी विभिन्न देशमा पुग्यौँ। र अघि मैले इतिहास अलिकति भन्न पनि गएँ। हामी भुटान प्रवेश गरेको समय पनि मैले भनेँ, उहाँ कुन कुन घर, को को मान्छेहरू गएको थियो, उहाँहरूको नामसहित तपाईँहरूलाई मैले यहाँ प्रस्तुत गरेँ, होइन। त्यसले गर्दाखेरि हामी बसाइसराई गर्ने क्रममा हाम्रो संस्कृतिहरू विचलन भएको छ हामीमा, सम्पूर्ण रूपमा छैन। तरै पनि हामी गुरुङ भएको नाताले गर्दाखेरि हाम्रो केही संस्कार र संस्कृतिहरू हामीले अहिलेसम्म गर्दै आएको कुराहरू हजुरहरूलाई मैले प्रस्तुत गरेँ। अघि मैले यो नयाँ कुरा आएको कुरा चाहिँ हाम्रो बाध्यात्मक नै छ अहिले, किनकि तपाईँ हाम्रो नानीहरूलाई चाहिँ पहिला पहिला अब स्टिल नेपालमा त्यो सहज होला, नानी जन्मे पछाडि 7 दिनमा सहज तरिकाले अथवा 11 दिनमा नानीको न्वारन गरेर त्यति बेला नाम राख्न सकिन्छ र त्यो अनुसारले सिटिजन बनाउनु मिल्छ होला नेपालमा अथवा अन्य देशमा। तर यहाँ चाहिँ नानी जन्मे पछाडि त्यो फुटप्रिन्ट लिन्छ। नानी जन्मिने बित्तिकै विदिन मिनेटमा त्यो फुटप्रिन्ट लिन्छ। फुटप्रिन्ट लिए पछाडि त्यो पछाडि चाहिँ नानीको नाम हामीलाई मागिहाल्छ हस्पिटलभित्रै। त्यसले गर्दाखेरि हामीले अगाडि नै नाम तयारी गरिएन भने फेरि हाम्रो नानीहरूको नाम यता विदेशी नाम हुन जान्छ, अन्य नाम हुन जान्छ, अनि हामी संस्कार संस्कृतिबाट विचलन हुन्छौँ फेरि अझै। त्यो रोकथामको लागि पनि हामीले चाहिँ यो आठौँ महिनामा हाम्रो जुन भ्रूण पूजा अथवा चाहिँ हामीले अहिले बेबी सावर भन्ने गरेछौँ, अब यसलाई हामीले नकार्न सक्दैनौँ हामीले, किनभने यहाँको चलन भए तापनि त्यो हामीले आफ्नो पारामा हाम्रो बौद्ध धर्म संस्कार अनुसार र गुरुङको संस्कार अनुसार त्यति बेला गुरुङको पहिरनहरू लगाइदिने, गुरुङको जस्तो आशीर्वादहरू दिने, होइन, र गुरुङकै केहरू पकाउने, यी विभिन्न कुराहरू गरेर पूजाहरू गर्ने, उसलाई आशीर्वादहरू दिने। अब त्यति बेला आमालाई पनि त गाह्रो भएको हुन्छ नि त, आमाको स्वास्थ्य शान्ति राम्रो होस्, नानी जन्मिँदै गर्दा भित्र पेटमा भएको, गर्भमा भएको नानीलाई पनि राम्रो होस् भनेर पूजाआजा गरिने कामहरू गरिन्छ। अनि त्यति बेला सकभर नानीको नाम जुराएर चाहिँ हामीले राखिराख्यौँ भने हामी पूर्व रेडी भनौँ न, अग्रिम रेडी भएर हामी बस्छौँ र अनि नानी जन्मिने बित्तिकै हाम्रो नानीको नाम चाहिँ त्यसरी हस्पिटलमा हामीले दिएर चाहिँ त्यो नाम पनि हामीले विशेष गरेर हाम्रो नानीहरूको नाम गुरुङको संस्कार अनुसारको नाम अथवा धर्म अनुसारको नामहरू, हाम्रो नाम जस्तो म भीम गुरुङ, मेरो नाम धर्म अनुसारले छैन, बौद्ध धर्म अनुसारले, म त हिन्दू धर्म अनुसारको नाम छ मेरो त।
त्यो बाजे बोजू पुर्खाले गरेको गल्तीलाई हामीले सच्याउने कोसिस गर्दैछौँ। यो चाहिँ किन म त भीम होइन नि त, खास गरी त मेरो नाम त अर्कै हुनुपर्ने हो नि त, होइन? चन्द्र सरको चन्द्र गुरुङ नभएर अर्कै हुनुपर्थ्यो नि त। यो पुर्खाले बिराएको बाटोलाई सच्याउँ भन्ने क्रममा हामी छौँ। त्यसले गर्दाखेरि हामीले नाम कि जातीयकरण, जाति अनुसारको नाम आउनु पर्यो कि धार्मिक अनुसारले नाम आउनु पर्यो नि त हाम्रो त। त्यसो गरेर मेरो नानीको नाम छोगेल भनेको धर्म अनुसारले आयो, थुप्तेन भनेको धर्म, बिचमा म पोचु गुरुङ हो, पोचु। मिडल नेममा बहादुर लाउँछौँ हामी, बहादुर वीर सिंह। यो बहादुर वीर सिंहले हामीलाई केही पहिचान दिँदैन। त्यसले गर्दा हाम्रो पहिचान के हो त? म भीम हो, भीम पोचु हो। कुमार, डाक्टर कुमार गुरुङ, कुमार गुरुङ, उहाँ चाहिँ कुमार बिचमा के आउनु पर्थ्यो? गोन्डे आउनुपर्छ होइन, गोन्डे अनि गुरुङ। अनि उहाँ त गोन्डे गुरुङ रहेछ है, उहाँ त मेरो ङोलो अथवा मेरो दाजुभाइ अथवा के, म त उहाँसँग बिहे गर्न सक्छु भन्ने त्यो एउटा हाम्रो चाहिँ यसलाई विकास गरेर जानुपर्छ संसारभरिको गुरुङहरूले भन्ने मेरो अथवा हाम्रो भनाइ, हाम्रो समुदायको भनाइ यो। त्यसले गर्दाखेरि अनि मात्रै हाम्रो आफ्नो आफन्त विवाह हुँदैन। र त्यो नाम चाहिँ अगाडि अघि पनि चाहिँ हामीले रेडी गरेन भने अहिलेको नानीहरूले त्यो गर्दैन। फेरि तपाईँ हाम्रो छोराछोरीले त्यो सोच्दैनन्, नसोचेपछि अनि आफ्नो आफन्तमा विवाह हुन्छ। अहिले इन्टरनेटको जमाना छ अथवा यो टेक्नोलोजीको जमाना छ, संसारको जुनै कुराको नि नानीहरूसँग कन्ट्याक्ट हुनसक्छ। अनि त्यहाँ चाहिँ भरे आफ्नो आफन्त बिहे भइदियो भने तपाईँ हामीले थाहा नपाइकन त्यो त ठुलो हाम्रो कुललाई नै एउटा चाहिँ ठुलो नष्ट हुने काम भयो नि त। योबाट बचाउँ तपाईँ हामीले, त्यसको लागि नै आज यो संस्थाहरू विकास भएको हो नि त। यो भन्न चाहन्छु। धन्यवाद। मेरो जिज्ञासालाई हजुरले कसरी लिनुभयो?
रुकुम सर सञ्चालकज्यूबाट अनुमति लिँदै र आजको यस कार्यक्रमको अध्यक्षज्यू र केन्द्रीय अध्यक्षज्यू र सम्पूर्ण बुद्धिजीवीहरूको अनुमति लिँदै म क्वेसन गर्नु पर्यो। भीम सरले नै यो कुरो उठाउनुभयो र यो उहाँसँग नै सम्बन्धित कुरो हो र म अनुमति माग्न चाहन्छु। अघि सबै कुराहरू त महत्त्वपूर्ण कुराहरू नै उठाउनु भएको छ, जानकारी गराउनु भयो र लास्टमा जो लिपि सम्बन्धमा यहाँले प्रश्न राखेको कुरामा म चाहिँ अलिक कन्फ्युजन क्रिएट भयो मलाई। र यहाँले राख्नु चाहेको जस्तो अब गुरुङहरूले अहिले प्रचार प्रसारमा ल्याएको खेमा लिपि, अब एकपट्टिबाट ओमे लिपि पनि हाम्रो गुरुङहरूको परापूर्वकालदेखि नै चलिआएको लिपि हो भनेर एकपट्टिबाट केही बुद्धिजीवीले चाहिँ क्लेम गरिरहेको अवस्था पनि हो। र अहिले हामीले समग्र रूपमा संसारभरिकै गुरुङ प्रतिनिधिहरूले आफ्नो समाजलाई डोर्याउने लक्ष्य लिएर जुन हामी अघि बढिरहँदाखेरि हामी जस्तो प्रतिनिधि पात्रहरूले संसारभरिको तमु गुरुङहरूको प्रतिनिधित्व गरेर अगाडि बढ्नको लागि त हामीले कन्फ्युजन क्रिएट हुने खालको कुरालाई नै कसरी चाहिँ हामी समन्वय गरेर अगाडि बढ्ने भन्ने कुरामा जोड दिनुपर्छ जस्तो मलाई लाग्छ। अब मेरो गोरुको 12 टका हो, यही चाहिँ लागू हुनुपर्छ भन्यो भने त्यो प्राथमिकता पाइरहेको छ हाम्रो लिपिले। अब यसमा चाहिँ कसरी चाहिँ अगाडि बढ्दाखेरि राम्रो हुन्छ त? यहाँले भन्नु चाहेको अब होइन यही चाहिँ हुनुपर्छ भन्नु चाहेको हो कि भीम सर, भीमज्यूले होइन समन्वय गर्दा यो यसको चाहिँ निचोड निकाल्न सकिन्छ भनेर समन्वय गरेर लानु सक्ने कुरोहरू चाहिँ यहाँले के चाहिँ देख्नु भएको छ अथवा बुझ्नु भएको छ, त्यसको लागि अलिकति प्रश्न पारिदिनु भएको भयो भने मलाई पनि, म पनि प्रश्न हुन्छु कि जस्तो लाग्यो।
धन्यवाद।
खेमा लिपि र ओमे लिपिको बारेमै यहाँले कुरा राख्नु भएको होला जस्तो लागेर मैले बोलेको है यो कुरा।
धन्यवाद हाम्रो चाहिँ राजमन सरलाई। उहाँ एकदम पुरानो हाम्रो चाहिँ म खट्टु पनि नलाइकन हिँड्दाखेरि चाहिँ उहाँहरू एउटा समाजसेवा गर्दै अहिलेसम्म हाम्रो समुदायलाई, गुरुङ समुदाय यहाँसम्म डोर्याएर आइराख्नु भएको छ। तपाईँ जस्तो दिग्गज मान्छेले मलाई एउटा प्रश्न राख्दाखेरि मलाई गाह्रोको कुरा पनि हो, तरै पनि मैले यसलाई कोसिस गर्नेछु। पहिलो कुरो त तपाईँ हामीले इतिहासलाई मेट्दै हिँड्ने कि इतिहासलाई चाहिँ संरक्षण गर्दै हिँड्ने, त्यो कुरो ख्याल गर्नु पर्यो। तपाईँ हामीले इतिहास मेट्दै हिँड्ने, तपाईँ हामीले पाइला त टेक्छौँ पछाडि, घाँसको भारी बोकेर पहिला चाहिँ मेट्दै हिँडेको जस्तो पछाडि फर्केर हेर्दा त केही भेटिन्न। त्यसरी अगाडि बढ्ने हो कि तपाईँ हामी, अथवा चाहिँ इतिहासलाई हामी हो म चाहिँ यस्तो हो भनेर संरक्षण गर्ने हो, त्यो कुरो हामी सबैले मनन चिन्तन गर्न आवश्यकता छ। अर्को कुरो गौतम बुद्ध जो लुम्बिनीमा जन्मेको हो भनेर हामीले नेपालीहरूले अथवा नेपालको मान्छेहरूले चाहिँ गौतम बुद्ध कहाँ जन्मेको, लुम्बिनीमा जन्मेको भनेर हामी चाहिँ भन्छौँ। त्यसैले इन्डियाले पनि मुन्तिर गौतम बुद्ध जन्मेको हो नि मुनि भनेर अर्कै मुनितिर लुम्बिनी भनेर आएको अवस्था छ नि त। तर अहिलेको कन्टेक्स्टमा संसारमा के भयो त? होइन, लुम्बिनी बुद्ध त लुम्बिनीमै जन्मेको रहेछ नि त, बुद्ध त प्रता बुद्ध गयामा भए तापनि भन्ने पुष्टि त भयो नि त। र हाम्रो हिस्ट्री इतिहास केमा रहेको छ त? त्यो कुरोलाई हामीले मेट्ने कि संरक्षण गरेर अगाडि बढ्ने तपाईँ हाम्रो हातमा छ। अर्को कुरो चाहिँ हाम्रो भाषा, हाम्रो गुरुङहरूको भाषा चाहिँ भोट भाषाबाट आएको छ। भोट भाषा अन्तर्गत रहेको छ हाम्रो भाषाहरू। हामी भाषा नबोले तापनि यो विभिन्न तपाईँहरूले गुगल गरेर हेर्नुहोस्, विभिन्न टेक्स्टमा हेर्नुहोस्, विभिन्न विज्ञहरूले लेखेको कुराहरूमा हेर्नुहोस्, गुरुङको भाषा र भोट भाषा, भोट बर्मेली भाषाको, हाम्रो माउ भाषा भोट बर्मेली भाषा हो, त्यसको भाषा अन्तर्गतमा हाम्रो भाषाहरू पर्न जान्छ। र त्यसले गर्दाखेरि भोट बर्मेली भाषामा क्यु लेख्दाखेरि क्यु शब्द भयो नि होइन, क्यु भनेको का शब्द आयो नि होइन, त्यो अक्षर त का आएन, क्यु लेख्दाखेरि त्यो काले काकीको कि होइन, त्यसरी क्यु आउँछ भने उता क खे, खेले क्यु बनिन्छ। क्यु भनेको गुरुङको भाषामा पानी, खे क खेले क्यु कसरी बनिन्छ? भाषा अन्तर्गत लिपि हुनुपर्छ कि पर्दैन?
अब
खेले पानी, क खेले, क खेले चाहिँ खे, उता खे शब्द मा जोडेको छ नि, खेमा होइन, त्यो मा जोडेकोले चाहिँ क्यु, अब मे, यस्ता शब्दहरू उच्चारण हुन्छ कि हुँदैन त? त्यो कुराहरूलाई मध्यनजर गरौँ सबैजनाले। र अर्को कुरो, गण्डक क्षेत्रमा रहेको गुरुङहरूले, गण्डक क्षेत्र रहेको गुरुङहरूले, गण्डकी प्रदेशको गुरुङहरूले चाहिँ कुनलाई मान्यता दिन्छ, त्यो पनि हाम्रो ठुलो कुरा हो। फेरि हामीले भन्ने कुरा होइन यो, तर हाम्रो भनाइ यति मात्रै हो भने पाइला मेट्दै नजाउँ, पाइलालाई चाहिँ संरक्षण गर्ने काम हामीले पनि गरौँ है।
हो, यो कुरो ठिकै पनि कुरो हो।
मेरो भनाइ यति हो, फेरि मैले यो राख्नुपर्छ ऊ राख्नुपर्छ भने होइन मेरो भनाइ। फेरि
समाजलाई कसरी शिक्षित बनाउने र कसरी संसारभरिको जातिहरूमा एक छत्र रूपमा चाहिँ त्यसलाई चाहिँ परिचालन गर्ने, अगाडि बढाउने भन्ने कुरो चाहिँ मेन कुरो हो। धार्मिक लिपिमा, एउटा वेदको लिपिमा राख्ने अथवा भाषाको प्रचार प्रसारको लिपिमा बनाउने भन्ने कुरोको समन्वय गर्नु चाहिँ अति जरुरी छ। एउटा इतिहासको पन्ना नै कोरिन्छ यो पनि जस्तो मलाई लाग्छ।
हजुरले अब ठिक छ, यो हामीले मैले यही भन्ने कुरो त आएन अब पहिले भनेको, तर पनि मैले मेरो भनेको के भने पाइला नमेटौँ, इतिहास हो हाम्रो जे पनि कुराहरू होइन, पाइला मेट्दै हामी हिँड्ने कोसिस गरौँ। कमेन्ट गरिदिनु होला, मैले गलत बोलेमा हजुरहरूले मलाई माफी दिनु होला, म तपाईँहरूभन्दा धेरै सानो मान्छे होइन, मैले अब सही बोलेमा हजुरहरूले मलाई अब के भन्नु त्यही अनुसारले सम्मान त गर्नै हुन्छ, मलाई थाहा छ, तर मैले गलत बोलेमा हजुरहरू सबैलाई फेरि क्षमा याचना गर्छु। हजुरहरूसँग केही अझै छ भने भलाकुसारी गरौँ, थोरै समय र बिदा हौँ।
तानलाई छ्याज्यालो, म अलिक छिटो बोल्न चाहेँ। Thank you so much है। आजको तिनैजना वक्ताहरूले अत्यन्तै उत्कृष्ट विचारहरू राखिदिनु भयो, अमेरिकालाई पूर्ण रूपमा समेटिदिनु भयो र जुन प्रकारले मैले हिजो भारत नेपालको भ्रमणमा बोल्दै आएका कुराहरूलाई यहाँहरूले समेटेर बोलिदिनु भयो, यसको लागि धन्यवाद छ। र चाहिँ अघि भीम सरले एउटा कुरा निकाल्नु भएको थियो, यो जुन बेबी सावरको कुरा अघि भीम सरले निकाल्नुभयो नि, यो अस्ति मैले पनि कता कता बोलेको थिएँ र चाहिँ मैले एउटा साइन्टिफिक रिसर्च पेपर लेख्दै थिएँ गुरुङ बुद्धिज्मको बारेमा। त्यतिखेर 300 जना वरिष्ठ व्यक्तित्वहरूलाई अन्तर्वार्ता लिने क्रममा चाहिँ दुई चारजनाले चाहिँ यो गर्भ सुरक्षा पूजा भनेर भन्नुभयो कि, र गुरुङहरूले चाहिँ पश्चिममा पनि कता कता चाहिँ गर्भ सुरक्षा पूजा गर्ने हाम्रो चलन छ। त्यो चाहिँ बच्चा जन्मिनुभन्दा त्यस्तै 1-2 महिना अगाडि चाहिँ पूजा गरिन्छ आमाको गर्भ सुरक्षाको लागि र चाहिँ बच्चाको पनि सकुशल जन्म होस् र केही अप्ठ्यारो नपरोस् भनेर चाहिँ अनि यसो आफन्तजनहरूले चाहिँ भनौँ न सुत्केरी आमा र बच्चालाई चाहिने आवश्यक सामग्रीहरू दिने र त्यतिखेर चाहिँ केही गुरुहरू ल्याएर पूजा गर्ने भन्ने कुरा गर्नुभएको थियो। अनि मैले त्यो कुरा चाहिँ ठ्याक्कै यहाँ बेबी सावरसँग मिल्यो। अमेरिकामा प्रायः सबै गुरुङले अमेरिकामा बेबी सावर गर्छ, तर त्यो बेबी सावरलाई चाहिँ हामीले चाहिँ गुरुङकरण गर्नुपर्छ, गुरुङकरण गर्नुपर्छ हामीले। र यसलाई चाहिँ मैले पछिल्लो समयमा यसो पुस्तकहरू पढ्दै गर्दा कल्याण मित्र धीरबहादुर गुरुङ सरले लेख्नुभएको एउटा पुस्तकमा पनि त्यहाँनिर चाहिँ गर्भ सुरक्षा पूजाको बारेमा लेख्नु भएको रहेछ। अनि त्यो पनि पाएँ र चाहिँ यो गर्भ सुरक्षा पूजा यदि चाहिँ तपाईँ हामी सबैको लागि चाहिँ यो उत्तम हो जस्तो लाग्छ भने आमा र बच्चाको लागि होइन चाहिँ यो चाहिँ एकदमै उपयुक्त एउटा कर्म रहेछ भन्ने लाग्यो भने यसलाई पनि हामीले गुरुङहरूले एडप्ट गर्दै विश्वव्यापी जानुपर्छ भन्ने पनि लाग्छ। र चाहिँ त्यो कुरा मेरो रिसर्च पेपरमा पनि छ, पछाडि पब्लिस हुँदैछ चाँडै। अनि अर्को कुरा के भन्दाखेरि हामी हिजो त नाङ्गै थियौँ नि त। हिजो जब धरतीमा आउँदा हामी नाङ्गै आयौँ, पछाडि चाहिँ के भन्छ पात पतिङ्करहरूले शरीर छोप्दै आयौँ। त्यसो हुँदै पछाडि जुत्ता आयो, चप्पल आयो, त्यहाँबाट घडी आयो, होइन, रेडियो आयो, फोन आयो, ल्यापटप आयो। र यो सबै कुराहरू चाहिँ यो आधुनिक के भन्छ आविष्कारहरू, यो आधुनिक आविष्कारहरू चाहिँ हामी मानवहरूलाई चाहिँ प्रयोगको लागि उपयुक्त हुने रहेछ यो चिज भनेर नै हामीले अपनाउँदै आएको होइन। र त्यस कारणले यो कतिवटा संस्कारहरूको कुरा, अब जस्तो अहिले लिपिको कुरा आइरहेको छ, उमे लिपि र खेमा लिपि होइन। उमे लिपि वास्तवमा गुरुङको शास्त्रीय लिपि रहेछ। यो परापूर्वकालदेखि नै चाहिँ आजभन्दा 700-800 वर्ष अगाडिदेखि नै चाहिँ गुरुङहरूले चाहिँ उत्कृष्ट एकदमै रूपमा चाहिँ एउटा लिपिको रूपमा प्रयोग गर्दै आएको रहेछ लिपि। तर चाहिँ अब हिजो हामीलाई, मलाई साँच्चै के लाग्छ भने मैले भन्नुपर्दा यहाँनिर अहिले हामी जति उपस्थित छौँ, लगभग 25 जना जति उपस्थित छौँ र 25 जनामा खेमा लिपिको सबैभन्दा विज्ञ नै मलाई भीम गुरुङ सरै जस्तो लाग्छ। हाम्रो इन्टरनेसनल भाइस प्रेसिडेन्ट भीम गुरुङ सर, उहाँले खेमा लिपि धेरै अध्ययन पनि गर्नुभएको छ। तर आज उहाँले आएर चाहिँ खेमा लिपि भन्दा उमे लिपि हाम्रो रहेछ भन्नु पर्ने बाध्यता कारणहरू धेरै छन्। एउटा त अघि उहाँले क्युको उदाहरण पनि दिनुभयो, त्यो पनि एउटा हुनसक्छ होइन। म त भाषा विज्ञ भएन, त्यही कारणले मलाई त्यति स्पष्ट छैन। अनि अर्को कुरा चाहिँ अब हिजो हामीलाई चाहिँ गुरुङको लिपि नै छैन, खेमा लिपि नै मात्रै हो भन्ने हिसाबले चाहिँ अब अध्ययन अध्यापन गराइएको कारणले पनि हामीले उमे लिपिको बारेमा केही जानकारी नै पायौँ। त्यस कारणले पनि अब उमे लिपि केही पछाडि परेको चाहिँ हो। तर अब हामीले कसो गर्नुपर्छ भने हामी लिडर हौँ, हामी अग्रज नेतृत्वहरू हौँ। यो आजको कालको चाहिँ विश्वव्यापी रूपमा चाहिँ गुरुङहरूलाई नेतृत्व हामीले दिँदैछौँ र चाहिँ कुराहरूलाई चाहिँ एउटा निष्कर्षमा ल्याउनुपर्छ हामीले होइन। अब जस्तै अघि उहाँ मेरो गोरुको बारे टक्का भनेर पनि हुँदैन भन्ने खालको कुराहरू पनि आइरहेको छ। यी कुराहरूलाई पनि हामी सबै हामी नेतृत्व वर्ग हौँ, हामी चेतनशील हौँ, हामी विज्ञ हौँ। त्यस कारणले संसारभरिबाट चाहिँ हामीलाई चाहिँ ल है तपाईँहरू नेतृत्वमा बसिदिनु पर्यो भनेर पनि हामीलाई आग्रह भएको हो। त्यस कारणले हामीले कुनै समस्यालाई चाहिँ अप्ठ्यारो बनाएर होइन, कसरी चाहिँ यसलाई समाधान गर्न सकिन्छ त्यतापट्टि जानुपर्छ। हरेक समस्याको समाधान छ यो संसारमा, समाधान नभएको विकल्प अथवा निष्कर्ष नभएको कुनै समस्या नै छैन। त्यस कारणले यो खेमा लिपि र उमे लिपिको बारेमा पनि हामी एकदमै सद्भावपूर्ण होइन हामी अघि बढ्नुपर्छ र यसलाई चाहिँ हामी चर्केर जानु दिनु हुँदैन। यसलाई चाहिँ भत्केर फुटाएर चाहिँ भोलि गएर चाहिँ यो आइसिजिबी अथवा चाहिँ हाम्रो जति पनि मसिना सङ्गठनहरू छन् विभिन्न क्षेत्र क्षेत्रमा, ती सङ्गठनहरूको यो अन्तर्राष्ट्रिय सङ्गठनको विभाजन हुने एउटा कारण पनि यो बनिनु नपरुन् होइन। विगततिर हेर्दा पनि प्राय सङ्गठनहरू यस्तै यस्तै केही विवादको कारणले टुटेको फुटेको छ। तर हामी आइसिजिबी चाहिँ यस्तो उदाहरणीय काम गरौँ हामीले कि यस्ता जस्तोसुकै विवाद आए तापनि, जस्तोसुकै कुरा नमिले तापनि हामी एउटा टेबलमा बसेर मिलाउनुपर्छ र मिलेर अघि बढ्नुपर्छ। उमे लिपिलाई हामीले एउटा शास्त्रीय लिपिको रूपमा शिर उपर गर्नुपर्छ। र उमे लिपि अब कस्तो हुन्छ भने अघि भीम सरले एउटा उदाहरण कति राम्रो दिनुभयो। भारतले चाहिँ एउटा लुम्बिनी बनाएर चाहिँ डुप्लिकेट लुम्बिनी बनाएर चाहिँ बुद्ध भारतमा जन्मेको भनेर विश्वव्यापी नै गर्नुभएको हो नि मोदीजीले पनि। तर पछाडि अत्यन्तै प्रेसर आयो, त्यसको अनुसन्धान रिसर्च हुँदाखेरि त लुम्बिनी त नेपालमा रहेछ। अनि तब चाहिँ यो रहेछ है खास लुम्बिनी बुद्ध जन्मेको ठाउँ चाहिँ भनेर चाहिँ भयो। तर पनि भारतले जुन बनाएको छ लुम्बिनी, त्यो त्यहाँ पनि फेरि तीर्थयात्रीहरूको त्यति नै भिड छ अरे होइन। र त्यस कारणले यो यस्तो हुनसक्छ, यो खेमा लिपि र उमे लिपि चाहिँ यो दुइटै गुरुङहरूको एउटा लिपि हुनसक्छ भोलि गएर। र चाहिँ उमे लिपिमा मात्र एउटा के चाहिँ हामीलाई समस्या छ भने कुनै एउटा गुरुङको छोराले लेखिएको अथवा निर्माण गरिएको लिपि हो भन्ने प्रमाण नपुगेकोले गर्दा हामी अलिकति हिचकिचाइरहेका छौँ आज पनि। किन भन्दाखेरि मौलिकता छैन के हाम्रो, अब यो उमे लिपिमा मौलिकता छैन। अब मौलिकता भनेको के हो भने ओरिजिनालिटी होइन, ओरिजिन चाहिँ कसले गरेको हो त, यो गुरुङले नै गरेको हो त पक्का भन्ने प्रमाण हुनु बित्तिकै चाहिँ हामीले उमे लिपिलाई चाहिँ यो हाम्रो मौलिक लिपि भन्न सकिन्छ। तर त्यो नभएकोले गर्दा आज हामीले शास्त्रीय लिपि शास्त्रीय लिपि भनेर हिँडिरहनु परेको अवस्था हो। र अब खेमा लिपि पछिल्लो समयमा हिजोअस्ति भर्खरै निस्किए तापनि अब यसले जुन प्रकारको एउटा प्रभाव लिइरहेको छ संसारमा होइन,
वैधानिकता पाएको छ नि त, वैधानिकता जुन पाइरहेको।
यो खेमा लिपिलाई पनि हामीले पुरै पर राखेर अघि बढ्दाखेरि भोलि यो नै चाहिँ फेरि आइसिजीबीको फुटको कारण पनि हुनसक्छ। त्यस कारणले यो दुईटै लिपिलाई कसरी हुन्छ चाहिँ, होइन, एउटा समझदारीपूर्वक हामीले मिलाएर अघि बढ्नुपर्छ र उमे लिपिलाई हामीले माथि राखेर, होइन, शिर उपर गरेर, किन हाम्रो शास्त्र जुन धर्मको वेदहरू सबै पुस्तकहरू छेईहरू चाहिँ सबै उमे लिपिमै, उमे लिपि नै भनौँ न अब, किनभने उचेन लिपि उमे लिपि त्यो एउटै हो कि, एउटा क्यापिटल लेटर स्मल लेटर भनेको जस्तै हो यो, इङ्ग्लिसमा जस्तै क्यापिटल र स्मल भने जस्तै हो। अब उचेन लिपि अथवा साम्बोटा, होइन, अब साम्बोटा लिपि, अब उमे लिपि भन्दा पनि अझै पढ्नु त साम्बोटा लिपि सजिलो हुन्छ हामीलाई, होइन, तरै पनि वाटएभर, तर पुर्खाहरूले चाहिँ उमे लिपिमा लेख्ने कामहरू गरेकोले गर्दा हामीले उमे लिपिलाई नै मानेर अघि बढौँ। तर त्यसमा पनि भोलि केही लामा गुरुहरूको चाहिँ क्लेम पनि छ, यो उमे लिपि होइन, हामीले साम्बोटा लिपि अथवा उचेन लिपिलाई चाहिँ प्राथमिकता दिनुपर्छ, उमे लिपिलाई होइन, किन उमे लिपि अब पुरानो भएर गयो, फेरि त्यति प्र्याक्टिसमा पनि त्यति धेरै छैन जति साम्बोटा लिपि छ भनेर त्यो पनि कुरा आइरहेको छ, लामा गुरुहरूले भन्दै हुनुहुन्छ। त्यस कारणले अब त्यो कुरा पनि फेरि भोलि अर्को छलफलको विषय हुन्छ। खेमा लिपि चाहिँ अब बालनरसिंह गुरुङहरूको एउटा समूहले चाहिँ निर्माण गरेको, एउटा गुरुङकै छोराले बनाएको भएर चाहिँ यसमा ओरिजिनालिटी चाहिँ छ, गुरुङको छोराले बनाएको हो भन्ने। अब त्यो ओरिजिन जहाँ जहाँ ओरिजिन छ त्यसलाई मौलिकता भन्ने हो खासै, होइन? अब यसलाई मौलिक लिपि भनेर जाने हो कि कसरी जाने हो, यो बारेमा पनि हाम्रो महाधिवेशनको पहिलो दिनमा निकै लामो बहस हुन्छ होला, छलफल हुन्छ होला। त्यस कारणले हामी सबै त्यहाँ भेला हौँ भन्ने कुरा आयो। र अघि त्यो बेबी सावरको कुरा गर्दा गर्दै म यता पसेँ है, त्यो पनि रिलेटेड थियो काइन्ड अफ। बेबी सावरको कुरा चाहिँ एकदमै महत्त्वपूर्णै लाग्यो। भीम सरले यति मजाले त्यसलाई प्रस्तुत गरिदिनु भयो कि नामाकरण, अब यहाँ अमेरिकामा कस्तो छ भने तपाईँको अघि उहाँले भन्नुभयो जस्तै भरे डेभिड भएर आइदिन्छ नाम के, हामीले दिनु सकेन भने। बच्चा ट्याक्कै जन्मिनुभन्दा अगाडि नै पो माग्छ त, जन्मिनुभन्दा अगाडि, "Hey, what's your baby's name?" भनेर। अनि हामीले पहिल्यै दिनुपर्छ, किनभने त्यहाँबाट हस्पिटलले नै उता तपाईँको काउन्टीमा पठाउँछ। काउन्टी भनेको गाविसमा, गाविसमा पठाएको हुन्छ। अनि हस्पिटलले हामीले जुन नाम दिन्छौँ उसले काउन्टीमा पठाउँछ। अनि पछाडि हामी हप्ता 10 दिनमा बर्थ सर्टिफिकेट नानीको लिनु जाँदाखेरि हामीले हस्पिटलमा दिएको नाममा बनिएर बसिरहेको हुन्छ, होइन? अब यो वातावरण प्रायः विदेशमा संसारभरि त्यही नै छ। अब नेपालतिर, इन्डिया, भुटानतिर कस्तो प्र्याक्टिस छ त्यो अहिले रेडली थाहा भएन। त्यस कारणले पनि यो बेबी सावर भन्ने कुरालाई चाहिँ हामीले इस्टाब्लिस गरेर, होइन, मानेर अगाडि लानुपर्छ होला, तर यसलाई गुरुङकरण चाहिँ गर्नुपर्छ। हामीले बेबी सावरको टाइपले वेस्टर्न स्टाइलले गर्नु हुँदैन। अघि भीम सरले राम्रै प्रकारले गुरुङकरण गर्नुभएको कुरा पनि दर्शाउनु भयो। र यति भन्दै यो निस्केको विषयमा मैले यसो सहजताको लागि, अलिकति समन्वयको लागि, एउटा सद्भावको लागि मैले अलिकति कुरा थपेँ, होइन? हामी कुरामा चाहिँ यस्तो भएर चाहिँ नजाउँ है। ल, हस्, thank you. अस्ट्रेलियाबाट हाम्रो इन्टरनेसनल भाइस प्रेसिडेन्ट युपति सर।
तानलाई छ्याजालो फेरि पनि। र आज हाम्रो आइसिजिबीका अध्यक्ष र हाम्रो कार्यक्रम सञ्चालकज्यू रुकम सर लगायत सम्पूर्णलाई र विशेष गरेर आज हाम्रो अमेरिकाबाट हाम्रो धीरजजी अनि भीमजी अनि हाम्रो शिवराजजीले विस्तृत रूपमा अमेरिकाको बारेमा हामीलाई जानकारी गराए, त्यसको लागि धन्यवाद छ, होइन। वास्तवमा यो नै हो हाम्रो, होइन, एक किसिमले एउटा हाम्रो अनुभवको एक्सचेन्जहरू गर्ने यो त्यो आवश्यक छ, होइन। र अब हामीले हरेक अलि अघि कुरो आयो खेमा सम्बन्धी नै, हामीले अघिल्लोमा पनि अब छलफल भएको थियो, होइन। गर्दाखेरि अब विषयहरू थुप्रै छन्, होइन, अब गहन रूपमा हामीले छलफल गर्ने कुराहरू ती पनि मैले चाहिँ एउटा आज विशेष गरेर हाम्रो अमेरिकालाई नै फोकस गर्दाखेरि, होइन, अब यहाँले अब भनिसक्नुभयो र मेरो एउटा भनौँ जिज्ञासा चाहिँ कस्तो छ अहिले हाम्रो अमेरिकाको हामीले कुरा गर्दै गर्दाखेरि हुन त सबै अब अहिले हाम्रो तमुहरू, होइन, विश्वको कुना काप्चामा छरिएर बस्नुभएको छ। र अहिले हामीले यो आइसिजिबीको कुरा गर्दै गर्दाखेरि यो हाम्रो के छ समग्र हाम्रो तमु संस्था अथवा तमु युला छोजदी लगायत अरू तमु संस्था र अरू पनि बौद्ध के छ अहिले समग्र अहिले अवस्था, तपाईँको एउटा किसिमको सहकार्य समन्वयको अवस्था कस्तो छ, होइन? र अर्को भनेको चाहिँ मेरो एउटा जिज्ञासा भनौँ, विशेष गरेर अमेरिका के छ अवस्था भन्दाखेरि, होइन, हाम्रो यो के छ अहिले पछिल्लो पुस्ताहरू चाहिँ कतिको अहिले हाम्रो गतिविधिमा चाहिँ, हुन त यहाँले भनिसक्नु भयो, त्यही पनि एउटा भनौँ न, जस्तो अब हाम्रो पुस्ता भनेको चाहिँ किसिमले भनौँ, हामी भनौँ प्रायः गरेर अब भनौँ न एउटा वेस्टर्न कल्चर पनि हामी एक्सपोज भएको, तर त्यो भन्दै गर्दाखेरि एउटा बाबुबाजेको कुराहरू पनि हामीलाई अलिकति चासो पनि भएको, होइन, जानकारी के हदसम्म भएको भन्नु त हामी सिक्दैछौँ यो क्रममा, होइन।
तर पछिल्लो पुस्ताको हामीले कुरा गर्दै गर्दा कस्तो छ अहिले अमेरिकाको भनौँ न अवस्था के, यति विषयमा नि यहाँले
Thank you हिमजी। यो मैले राख्नुहुन्छ कि कुमार सरले राख्नुहुन्छ?
हिम सर, हजुर नै आजको।
Thank you so much Vice President ज्यू, हाम्रो हिमपति सरज्यू। मेरो यहाँ आँखा अलिकति आज हाम्रो अस्ट्रेलियाबाट हुनुहुन्छ रहेछ, तपाईँलाई पनि छ्याजेलो धन्यवाद प्रश्नको लागि। अहिले यो अमेरिका, अब संसारमा अहिले के छ त भन्दाखेरि अहिले मान्छेहरू साइन्टिफिक रिजन ट्रुथमा गइरहेको अवस्था छ अहिले मान्छेहरू, होइन? अहिले हाम्रो नानीहरू पनि अहिले, किनभने यो परिवेशमा त्यही छ नि त, त्यसले गर्दा सत्यता अनुसारले गइरहेको कारणले गर्दाखेरि अलिकति अब सत्यता के हो त भन्ने क्रमले अहिले धेरैभन्दा धेरै नानीहरू सत्य कुराहरू के हो, जस्तै अब कति कुराहरू फेरि भोलि विवादित आउँछ भनेर बोल्न पनि गाह्रो हुन्छ क्या। बौद्ध धर्मप्रति अलिकति यो साइन्टिफिक रिजन भएको कारणले गर्दाखेरि हाम्रो नानीहरू अहिले विभिन्न, अब यहाँ त के छ भन्दा अमेरिकामा गोराहरू पनि बुद्धिस्टहरू धेरै छन्। अहिले गोराहरू हामीभन्दा पनि गोराहरू धेरै बौद्ध धर्म प्र्याक्टिसमा छ, अभ्यासमा छ उहाँहरू। अब बौद्ध धर्मको अभ्यास पनि के हो त भन्दा हामी अब गुरुङ बुद्धिज्मको कुरा गर्दैछौँ। यो म अलिकति तपाईँहरूलाई यो अलिकति मैले मेरो अनुभवको कुरा है, हामी कस्तो बुद्धिस्ट छौँ हामी गुरुङहरू भन्दाखेरि मैले न्वारन गराएँ, लामा ल्याएर म बुद्धिस्ट भएँ कि, मैले बिहे गराएँ लामा ल्याएर म बुद्धिस्ट भएँ, मेरो घर सर्ने बेलामा पूजा गरेँ, त्यो यो क्रम छ अमेरिकामा, घर किनेपछि नयाँ घरमा पूजा गर्ने अथवा नयाँ घरमा सर्नको लागि अगाडि लामालाई ची देखाउने, ची हेराउने, त्यो बारहरू हेराउने, यो क्रम चलिरहेको छ। तर त्यो अब मान्छे मर्दाखेरि लामा पढाउने, यो यसमा हामी बुद्धिस्ट भनेर हामी गर्व गरेको छौँ। तर वास्तवमै बुद्धिस्ट हुनको लागि त्यो बुद्धिस्ट होइन। फेरि बुद्धिस्ट चाहिँ day to day life, day to day लाइफमा बौद्ध धर्मलाई प्र्याक्टिस गर्नु पर्यो, अभ्यास गर्नु पर्यो, त्यो चाहिँ बुद्धिस्ट म त्यो भन्न चाहन्छु। फेरि त्यसो भन्दा तपाईँहरू अप्ठ्यारो नमानिदिनु होला प्लिज, मेरो रिक्वेस्ट छ। हामीले दैनिक रूपमा जसले बौद्ध धर्म अभ्यास गर्छ त्यो चाहिँ प्योर बुद्धिस्ट हुनसक्छ, होइन? त्यसले गर्दा हामी डे टु डे, हामीले एक दिन लामा पढाउँदैमा हामी बुद्धिस्ट हुन सक्दैनौँ रहेछ। बुद्धिस्ट हुनु लागि डे टु डे लाइफमा हामी बौद्ध धर्मको अभ्यास गर्नु पर्यो, चिन्तन गर्नु पर्यो, मनन गर्नु पर्यो। त्यसमा अहिलेको युवा साथीहरू, युवा भाइ बहिनीहरू अगाडि बढ्ने जमर्को र सांस्कृतिक रूपमा हाम्रो गुरुङको अत्यन्तै राम्रो आफ्नो वेशभूषा छ, नाचगानहरू त्यस्तै राम्रो छ, किनभने हामी गुरुङहरू नाचगानमा अगाडि बढिरहेको छौँ। त्यसमा पनि हाम्रो चाहिँ अब युवा पिँढीहरू चाहिँ अलिकति आकर्षण भएको देखिन्छ। र अहिले अमेरिकाको बेसमा बौद्ध धर्म चाहिँ डे टु डे लाइफमा प्र्याक्टिसमा गइरहेको छ अहिले चाहिँ। त्यो कल्चरको रूपमा होइन कि, एउटा कल्चर भनेको कल्चरको रूपमा होइन कि, त्यो सांस्कृतिक रूपमा होइन कि, त्यसलाई एकदम अभ्यासको रूपमा चाहिँ बौद्ध धर्म विकास भइरहेछ। जस्तै अहिले अमेरिकाको कुरा गर्ने हो भने यो म बसेको सिटीमा मेरो नेतृत्वमा चाहिँ 2018मा म चाहिँ मेरो नेतृत्वमा एउटा गुम्बा स्थापना गरेको छौँ। हामीले दैनिक रूपमा 2 घन्टा प्र्याक्टिस गर्छौँ। त्यसमा आफ्टर जबबाट दैनिक रूपमा 2 घन्टा हामी बौद्ध धर्मको प्र्याक्टिस गर्छौँ। हाम्रो सांस्कृतिक कार्यक्रमहरू जन्मदेखि मृत्युसम्म त्यहाँ जोडिएको छ, गुरुङको संस्कारहरू, धर्म पनि त्यहाँ जोडिएको छ क्या। त्यसैले हामी प्र्याक्टिसमा छौँ हामी चाहिँ। फेरि अहिले मैले के भने फेरि तपाईँहरूलाई, मेरो नाम भीम गुरुङ हुनुमा अब मेरो बुवालाई मैले गल्ती भन्दिनँ म, बुवाले पनि बुवाको पनि बुवा पुर्खाको गल्ती हो नि त। र त्यसमा फेरि पुर्खाको पनि गल्ती होइन, किनभने त्यति बेलाको शासन पद्धतिको कारणले गर्दाखेरि, शासक वर्गले गर्दाखेरि उहाँ बाध्यताले मेरो नाम भीम गुरुङ बनाउनु बाध्यता थियो। किनभने मेरो धर्मकरण चाहिँ मेरो अर्जिन म बुद्धिस्ट हुनुपर्थ्यो, तर अर्जिन मेरो के भइदियो त्यति बेला हिन्दूकरण भएको कारणले गर्दा मेरो नाम त्यता हुन गयो। तर अबको पुस्ताले चाहिँ हामीले गल्ती नगरौँ कि अबको पुस्ताको नाम मैले अघि नै भने धर्म अनुरूप नाम अथवा जाति अनुरूप नाम, बिचमा हाम्रो थर, गुरुङको थर, इनर कास्ट गुरुङको थर चाहिँ हुनैपर्छ, नभए तपाईँ हाम्रो छोराछोरीको नातपनातको बिहे हुन्छ एक आपसमा आफ्नो आफ्नो भित्र बिहे हुन्छ। यसलाई रोक्नको लागि नि अरू सबै छोडेर यो काम हामीले गर्नुपर्छ। त्यसले गर्दाखेरि मैले भने धर्म पनि हामी अभ्यास गरौँ र अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने कुरो म राख्न चाहन्छु हिमपति सरलाई। यसरी नै हाम्रो अमेरिकामा चाहिँ प्र्याक्टिस भइरहेछ। जस्तै न्वारन भयो भने हामीले त्यहाँ गर्ने सम्पूर्ण कार्यहरू दिउँसोभरि गर्ने गुरुङको संस्कार र धर्मअनुसारले गरिन्छ। बेलुका अन्तिममा फेरि भद्र भलामीहरू भेटेर हामी रोदी पनि गर्छौँ, एक आपसमा बस्ने अब रोदी गऱ्यो होइन, गुरुङको संस्कार अनुसार त्यो गर्नेहरू पनि छ। त्यसले गर्दाखेरि हजुरहरूलाई यो मेरो तपाईँले राखेको जिज्ञासा स्पष्ट भयो भएन, फेरि पनि भएन भने एकदम क्षमा याचना है सर।
यो हाम्रो UGSA र तमुधीसँग कतिको छ हाम्रो समन्वय यो?
अब यस्तो छ, मैले फेरि तपाईँ ठिक छ तपाईँको कुरा गर्ने, हामी UGSA र हामी भिन्न भिन्न हौँ। कसरी भन्दाखेरि हामी आइडियोलोजी भिन्न हौँ। हाम्रो चाहिँ उहाँहरू भनेको ले चाहिँ अब बौद्ध धर्म, अब हाम्रो त्यहीले गर्दाखेरि हामी 2000, अब फेरि इतिहासमै जानुपर्ने भयो, 2019बाट हामी भिन्न भिन्नै खेमामा छौँ। उहाँहरूले प्र्याक्टिस गर्नु अर्कै प्र्याक्टिस गर्छ, हामी बौद्ध धर्म प्र्याक्टिस गर्छौँ, होइन? गुरुङको संस्कार र बौद्ध धर्म प्र्याक्टिस गर्छौँ। उहाँहरूले धर्म कुनै पनि धर्मलाई प्र्याक्टिस गर्दैन भन्दै हुन्छ, तर अहिले हेर्दाखेरि अब कुइबोहरू राखेको देख्दाखेरि उहाँहरूले चाहिँ अब बोन धर्म अथवा प्राकृतिकवादी धर्महरू प्र्याक्टिस गर्नुहुन्छ होला उहाँहरूले, होइन? किनभने तिमीहरूले यो गर्छ ठ्याक्कै मैले उहाँहरूलाई भन्नु पनि मिल्दैन र भन्न पनि मैले यो कुराहरू। र हामी चाहिँ बौद्ध धर्म लगायत गुरुङको संस्कार प्र्याक्टिस गर्छौँ। उहाँहरूको र हाम्रो प्र्याक्टिस डिफ्रेन्ट भएको कारणले गर्दाखेरि हाम्रो र उहाँहरूको आइडियोलोजी डिफ्रेन्ट हो।
भीम सर, हजुरलाई मैले यसो अलिकति सहयोग गर्दै गर्नु पर्दाखेरि हिउँपति सरले जसरी भन्नुभयो, अब यस्तो छ, यहाँनिर अमेरिकाको स्थिति कस्तो छ भने अमेरिकामा गुरुङहरू चाहिँ अधिकांश चाहिँ भुटानिस ओरिजिनहरू छ। अब यसरी पनि स्पष्ट गर्नुपर्छ। अमेरिकामा अहिले गुरुङहरूको जनगणना गर्दाखेरि लगभग 75% चाहिँ भुटानिस ओरिजिनहरू छन्। लगभग 20,000को सङ्ख्यामा चाहिँ भुटानिस ओरिजिन गुरुङहरू छन् यहाँ। र बाँकी गुरुङहरू चाहिँ 5-7 हजार कति छन्, होइन, 5-10 हजार कति छन् चाहिँ नेप्लिस ओरिजिनहरू छन्। नेब्रास्कामा हामी यहाँ लगभग 150 घर जति गुरुङहरू छौँ र 150 घर जतिमा 140 घर चाहिँ भुटानिस ओरिजिन छन् भने 10 घर चाहिँ नेपाली साथीहरू हुनुहुन्छ, नेपालबाट आउनुभएका। र अहिले अब जुन ICGB को सन्दर्भमा कुरा गर्दा ICGB को US च्याप्टरका जस्तै अब कोलोराडोमा हेर्नु हो भने, होइन, बोस्टनतिर हेर्नु हो भने र चाहिँ अरू केही स्टेटमा चाहिँ अब नेपाली ओरिजिन, नेपालबाट सिधै अमेरिका आउनुभएका गुरुङहरू चाहिँ त्यहाँको नेतृत्वमा हुनुहुन्छ है। तर चाहिँ अधिकांश स्टेटहरूमा चाहिँ भुटानिस गुरुङहरूको नेतृत्व छ। यो किन छ भन्दाखेरि उहाँहरूको बाहुल्यता चाहिँ अत्यन्तै बाक्लो छ तपाईँको हरेक सिटीमा, हरेक स्टेटमा। अनि अब के भएको छ अमेरिकामा भन्दाखेरि चाहिँ बौद्ध धर्म र गुरुङको संस्कारलाई चाहिँ संयोजन गरेर मान्दै आएका, अभ्यास गर्दै आएका यो दुइटैलाई, गुरुङको संस्कार, हाम्रो मौलिक संस्कार, संस्कृति, परम्परा, रीतिरिवाजलाई पनि छोड्नु हुँदैन र चाहिँ बुद्ध धर्मलाई पनि अपनाउनुपर्छ, किनभने यो चाहिँ एकदमै साइन्टिफिक रिलिजन हो। अनि इभन अल्बर्ट आइन्स्टाइनले पनि के भनेको छ भने, "If there is any religion that copes up with modern science and technology, that's Buddhism. Buddhism is the only scientific religion in the world" भनेर एउटा पुस्तकै पढेको थिएँ कि। अनि चाहिँ त्यही भएर चाहिँ आज अमेरिकामा चाहिँ यहाँका खैरे न्युरोलोजिस्टहरू, होइन, डक्टरहरू चाहिँ तपाईँको के भएर साइकेट्रिक डक्टरहरू, न्युरोलोजिस्टहरू चाहिँ बुद्धिज्ममा कन्भर्ट भइरहेको अवस्था छ, होइन? अब किन भन्दाखेरि because they have found out that Buddhism is a scientific religion, होइन? हजुरहरूले देख्नु भएको होला, नासाबाट पनि a team of scientist चाहिँ दलाई लामासँग चाहिँ "Why is Buddhism a scientific religion" भनेर एउटा अन्तर्वार्ता गरिरहेको भिडियो पनि देख्न सक्नुहुन्छ, होइन? त्यो भएकोले गर्दा चाहिँ अब बुद्धिस्ट फिलोसफी अथवा यो आर्ट अफ लिभिङ पनि भन्छ, कसैले स्पिरिचुअलिटी पनि भन्छ, कसैले रिलिजन पनि भन्छ, होइन? बुद्धिज्मलाई विभिन्न डेफिनेसन दिएको छ। अब अमेरिकाको सवालमा के छ भन्दाखेरि चाहिँ एउटा खैरे क्रिस्चियन हो, ऊ चर्चमा जान्छ, तर उसलाई सोध्यो भने चाहिँ "I'm Buddhist" भन्छ। किन? उसले चाहिँ बुद्धिज्मलाई चाहिँ आर्ट अफ लिभिङको रूपमा मात्रै लिएको छ, उसले रिलिजनको रूपमा लिएन। तर वेयरएज हामीले चाहिँ art of living, spirituality, religion सबैको रूपमा चाहिँ बुद्धिज्मलाई लिएको कारणले गर्दा हौ यस्ता गुरुङहरू चाहिँ चाहे नेपालबाट आउन् कि भारतबाट आउन् कि भुटानबाट आउन् कि युरोपबाट आउन् कि, किनभने युरोपबाट पनि धेरै गुरुङहरू अमेरिका माइग्रेट भइरहेको छ, न्युजिल्यान्डबाट पनि मुभ भइरहेको छ, केही गुरुङहरू भेटिन्छ बेला बेला। उहाँहरू सबै नै बुद्धिस्ट फिलोसफीलाई रेस्पेक्ट गर्नुहुन्छ र गुरुङको कल्चर चाहिँ, हाम्रो मौलिकता चाहिँ कुनै हालतमा हाम्रो अस्तित्व र पहिचान चाहिँ मेटिनु हुँदैन भन्ने गुरुङ जति बुद्धिस्ट प्र्याक्टिसमा छन् र चाहिँ United Gurung Buddhist Organization of America मा छन् कि त ICGB US chapter. तर यो ICGB US chapter र UGBOA जुन अहिले मैले भनेँ, यो दुईटा चाहिँ अहिले कोलाबोरेसनमा अघि बढेको छ। हामी मर्ज गरेर एउटै पनि भइ नहालौँ भन्ने खालको हाम्रो एउटा सम्झौता छ, होइन? किनभने यथावत हाम्रो एन्टिटीलाई राख्नुपर्छ र अघि बढ्नुपर्छ हामी कोलाबोरेसनमा, युनाइटेड प्लेटफर्ममा बसेर।
कोलाबोरेसनमा जानुपर्छ भन्ने खालको चाहिँ हामीले रिटनमा डकुमेन्टेड एग्रिमेन्ट नै भएर चाहिँ हामी यसरी चाहिँ कोलाबोरेसनमा आएको हो। त्यस कारणले हजुरले जुन भन्नुभयो, जस्तै तमु युला छोच्दीको कुराहरू आयो, तमु छोच्दीको कुराहरू आयो, होइन? अब हामी पनि हिजो तमु छोच्दी नै भनेर बसेका थियौँ, तर अहिले अमेरिका आइकन नामहरू विभिन्न चेन्ज भएको छ, होइन? हिजो हामी पनि तमु छोच्दीकै सदस्यहरू थियौँ। म पनि एक जमानामा तमु छोच्दीको रोदी प्रेसिडेन्ट थिएँ, आजभन्दा 20 वर्ष अगाडि होला सायद। तर आज त्यो परिस्थिति रहेन। संसारभरिबाट आएका सबै गुरुङहरू जो चाहिँ बुद्धिस्ट फिलोसफी र गुरुङको ट्रेडिसनल कल्चरल भ्याल्युजलाई चाहिँ मानेका छन्, उहाँहरू सबै हामी यो एउटा प्लेटफर्ममा छौँ। र हामीसँग अलिकति सहकार्य गर्न नसक्ने साथीहरू चाहिँ को भने, बुद्धिज्म हाम्रो रिलिजन होइन, we are not Buddhist भन्ने जति गुरुङहरू छन्, उहाँहरूसँग चाहिँ सहकार्य गर्नु सकिएको छैन। तरै पनि उहाँहरूलाई एजुकेट गर्ने एउटा एटलिस्ट अरू कुरा त मिल्छ नि, धर्म नमिले पनि संस्कारहरू मिल्छ, हामी त्यो ग्राउन्डमा चाहिँ हामी मिलेर अघि बढौँ न भन्ने हिसाबमा सहकार्यहरू गर्नु चाहिँ खोजिरहेकै छौँ। अब यसो भन्दाखेरि हामीले कतै हिउँपति सरको प्रश्नको उत्तर राम्ररी दिनु सक्यौँ कि सक्यौँ र यसरी बुझिदिनुहोस् भन्न चाहेँ। Thank you so much.
अब thank you so much Kumar sir. अर्को मैले के कुरा राख्नु खोजेँ भने, अब हाम्रो यहाँ अमेरिकामा चाहिँ जुलाई 10देखि अगस्त 10सम्म अथवा जुलाईको 4देखि नै भन्दा पनि हुन्छ, जुलाई 4देखि अगस्त 10सम्म चाहिँ पायल रिट्रिट सेन्टर अपस्टेट न्युयोर्कमा चाहिँ ध्यान केन्द्र छ, जहाँ चाहिँ बिहान 6 बजीदेखि बेलुकाको 9 बजीसम्म ध्यान अभ्यास हुन्छ। त्यसमा चाहिँ हाम्रो 15देखि 20 जना हाम्रो गुरुङहरू पनि सहभागी हुँदै आएको छ प्रत्येक वर्ष। जुन रिट्रिट सेन्टर भनिन्छ यहाँ चाहिँ, होइन, ध्यान केन्द्र, त्यहाँ चाहिँ अब ङोन्डोदेखि लिएर जोक्सेनसम्मको चाहिँ प्र्याक्टिस हुन्छ। र अहिले हाम्रो त्यो फेरि त्यो प्र्याक्टिस गर्ने सबै लामा होइन, होइन, लामा भन्नु मिल्दैन, उसले अभ्यास, बौद्ध धर्म अभ्यास, त्यसरी चाहिँ हाम्रो गुरुङहरू अभ्यास गर्दै आइरहेछ, अहिले निरन्तर रूपमा भइरहेछ। यसरी गुरुङहरू अहिले चाहिँ एउटा साइन्टिफिक वेमा लागेको छ भनौँ न यहाँ चाहिँ। त्यो छ। अब अघि कुमार सरले राखिरहनुभयो, हामी जो जो बौद्ध धर्म र गुरुङको संस्कारलाई मान्छौँ, त्यसको सहकार्यता भएर अगाडि बढिरहेको छौँ। जो जसले चाहिँ बौद्ध धर्म भनेको चाहिँ हाम्रो लागि ठिक छैन भनेर मान्नुहुने साथीहरूसँग चाहिँ हाम्रो सहकार्यता छैन, त कुनै दिन हामी सहकार्य गर्न सकिन्छ अन्य कुराहरूमा, अघि सरले भने जस्तो। ल, thank you so much सरलाई। सर स्पष्ट हुनुभयो होला यतिमा, होइन? अन्य कुरा
हस्, thank you, thank you so much. सबै क्लियर भयो। Thank you, thank you so much.
अन्य कोही साथीहरूको, सरहरूको, हजुरहरूको विशेष गरेर।
वास्तवमा हिउँपति सरलाई मैले फेरि अलिकति एड गर्दै, अघि हाम्रो महासचिवले पनि कुरा उठाउनुभयो, भीम सरले पनि उठाउनुभयो। 2017मा प्रथम राष्ट्रिय महाधिवेशनको मूल आयोजक व्यक्ति नै म थिएँ। नेब्रास्कामै भएको, हाम्रो स्टेटमा सबै कुरा यहाँ गतिविधि गर्ने म नै थिएँ। र त्यतिखेर चाहिँ हाम्रो मर्म र भावना अथवा चाहिँ मूल उद्देश्य चाहिँ के थियो भने, र बौद्ध धर्म र चाहिँ गुरुङ संस्कारलाई चाहिँ एकदमै डिटेलमा केही पनि नछोडिकन मान्ने गुरुङहरूको चाहिँ एउटा राष्ट्रिय सङ्गठन गठन गरिएको हो। त्यतिखेर हामीले पेलु सङ्घका केही साथीहरू, अध्यक्षहरूलाई पनि बोलाएका थियौँ। अब उहाँ र हाम्रो नीति नमिले तापनि उहाँहरू पनि एज ए गेस्ट आएर बसिदिनु भएको थियो, होइन? पछाडि गएर चाहिँ 2017मा महाधिवेशन भए पश्चात त्यसको नेतृत्वमा कोही साथीहरू आउनुभयो र ती साथीहरूले चाहिँ पछाडि गएर चाहिँ बुद्ध धर्मलाई चाहिँ बाइपास गरेर हिँडिदिनु भयो। हिँडिदिनु भएपछि चाहिँ फेरि त्यहीँबाट चाहिँ एउटा ठुलो समूह फुटेर गए। यत्रो, त्यो भनौँ न, अधिकांश ठुलो समूह चाहिँ त्यहाँबाट फुटेर गयो, जुन समूहको नाम चाहिँ United Gurung Buddhist Organization of America भयो। संस्थाको नाममै बुद्धिस्ट शब्द लाउनु पर्ने परिस्थिति भयो उहाँहरूलाई। अनि त्यस क्रममा के भयो भने दुईटा संस्था जब भएपछि चाहिँ एउटा समूह चाहिँ फेरि एउटा समूह चाहिँ इन्डिपेन्डेन्ट रहिदियो बिचमा। त्यो इन्डिपेन्डेन्ट समूह चाहिँ बिस्तारी ग्रो भएर चाहिँ ICGB US chapter भएर आयो। तर ICGB US च्याप्टरको गतिविधि र UGBOA, United Gurung Buddhist Organization of Americaको चाहिँ सबै कुरा चाहिँ एजेन्डा एउटै भएकोले गर्दा why not we work together, होइन, why not we collaborate भनेर दुई चारचोटिको वार्ता पछाडि चाहिँ वार्ता टोली नै गठन गर्नुभएको थियो। उताबाट पनि यताबाट पनि टोली गठन गरेर वार्ताको निष्कर्षमा चाहिँ हामी एउटा रिटन पेपर साइन गरेर we are in collaboration भनेर चाहिँ आएको हो। र त्यस पछाडि UGBOA को भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ भीम सर, अनि उहाँ चाहिँ इन्टरनेसनल युएसलाई प्रतिनिधित्व गरेर माथि जानुभयो। र आज मैले पर्सेन्टेजकै हिसाबमा भन्नुपर्छ भने तपाईँको 90% of the total Gurungs in America चाहिँ बुद्ध धर्म प्र्याक्टिस गर्नुहुन्छ। उहाँहरूले गुरुङको संस्कार पनि एउटै छोड्नु मान्नुहुन्न र धर्म चाहिँ बुद्ध धर्म मान्नेमा चाहिँ आज 90% of the total Gurungs छन्। यो कुरा चाहिँ हजुरहरूले जनगणनै गर्नुभए हुन्छ आएर। अब यहाँ नेब्रास्काको सन्दर्भमा कुरा गर्नु भने यहाँनिर चाहिँ 99% चाहिँ बुद्धिस्टहरू छन्, 1% होला सायद कता कता होइन, एक दुईजना हुनसक्छ, नत्र भए चाहिँ 99% अफ टोटल गुरुङ चाहिँ यहाँनिर बुद्धिस्ट छन्। र मलाई जहाँसम्म लाग्छ अरू सबै स्टेटमा पनि त्यही हो। र चाहिँ let's say minimum पनि 90% गुरुङ चाहिँ बुद्धिस्ट छन्। तर ती गुरुङ बुद्धिस्टहरू चाहिँ संस्कार छोड्नेवाला छैन। संस्कार छोड्यो भने फेरि धर्म छोडिदिन्छु भन्नेपट्टि पनि जान्छन्, होइन? अनि यो खालको काइन्ड अफ छ। अनि यो धर्म छोड्यो भने, धर्म छोड्नुपर्छ भने पनि फेरि संस्कार छोडिदिन्छु भन्नेपट्टि, त्यो कुनै हालतमा यो अब के भयो भने यो बुद्धिज्म र गुरुङ कल्चरलाई चाहिँ एउटै रूपमा देख्नु थाल्यौँ हामीले। त्यसै कारणले चाहिँ अब यसरी नहुने रहेछ। यो कन्फ्युज्ड स्टेट अफ माइन्डमा भयौँ हामी। टोटेमिजम होइन, एन्सिस्टर वर्सिप, सामानिजम, बोनिजम होइन, एनिमिजम, अनि सामानिजम, बुद्धिज्म, हिन्दुइज्म, यो सबै कन्फ्युज्ड स्टेट अफ माइन्डमा बस्नुभन्दा बरु let's all come together as Gurung Buddhism now, होइन? टिबेटन बुद्धिज्म हुनसक्छ, नेवार बुद्धिज्म हुनसक्छ भने why not Gurung Buddhism, होइन? नेवारहरूले पनि त नेवारको मौलिक संस्कार र चाहिँ बुद्ध धर्मलाई इन्टिग्रेट गरेर चाहिँ नेवार बुद्धिज्म बनाएको छ। टिबेटियनहरूले पनि त बोन संस्कार र चाहिँ वज्रयान महायान बुद्धिज्मलाई इन्टिग्रेट गरेर चाहिँ उहाँहरूले टिबेटन बुद्धिज्म बनाउनु भयो भने गुरुङहरूले पनि त गुरुङको संस्कार र चाहिँ बुद्धिज्मलाई इन्टिग्रेट गरेर गुरुङ बुद्धिज्म बनाउँ न त भन्ने सन्दर्भले चाहिँ लास्टमा गएर यो टर्मिनोलोजी नै, गुरुङ बुद्धिज्म भन्ने टर्मिनोलोजी साइन्टिफिक रिसर्चबाट निस्केको निष्कर्षलाई लिएर हामी अघि बढेका छौँ। र यसमा कोही पनि कन्फ्युज नभइदिनु होला। र धेरै लामो समय भयो, 2 घन्टाभन्दा बढी भइसक्यो। र चाहिँ अब चाहिँ भीम सर, तपाईँ र म अब चाहिँ अघि नबढौँ होला र रुकुम सरलाई र आजको सभापतिलाई हस्तान्तरण गर्नुपर्छ होला। र प्रश्नहरू केही भए फेरि अब दिग्दर्शन भइ त रहन्छ होइन, हरेक 2 हप्तामा अर्को पालि उठाइहाल्ने।
Thank you so much, thank you, thank you. मलाई फेरि सरले गुरुङ बुद्धिज्मको कुरा गर्नुभयो कुमार सर, मैले जो अलिकति स्पष्ट भने किन मान्छेलाई कन्फ्युज हुनसक्छ, के हो गुरुङ बुद्धिज्म या बुद्धिज्म हुँदा हुँदै भन्ने मान्छेमा भ्रम पनि हुनसक्छ है। फेरि यसलाई चाहिँ हामीले चिर्नका लागि अब केही कुरा राख्नै पर्छ। अब गुरुङ बुद्धिज्म भनेको के हो त भन्दाखेरि तपाईँ हामीलाई त स्पष्ट थाहा छ, तर पनि बाहिर सुन्ने व्यक्तिहरूले हामी टिबेटन बुद्धिज्म, नेवार बुद्धिज्म, नेवारी बुद्धिज्म के के हुँदा हुँदै फेरि के को गुरुङ बुद्धिज्म भन्ने हुन्छ। तर गुरुङ बुद्धिज्म भनेको गौतम बुद्धले प्रतिपादन गरेको र गुरु रिम्पोछेले प्रतिपादन गरेको बुद्ध धर्मको फिलोसफीलाई हाम्रो गुरुङको संस्कारसँग संयोजन गराएर अगाडि बढाएको मात्रै हो। हाम्रो चुर चाहिँ बुद्धकोले भनेको जो सबै विचारहरू, बुद्धले प्रतिपादन गरेको सबै विचारहरू, गुरु रिम्पोछेले प्रतिपादन गरेको सबै विचारहरू कुनै पनि तोडमोड हुँदैन। त्यसमा गुरुङको संस्कारलाई लगेर फ्युजन गराएकोलाई चाहिँ गुरुङ बुद्धिज्म भनिन्छ। गुरुङको नानी जन्मिँदै गर्दाखेरि गुरुङको संस्कार अनुसारले हामीले चाहिँ न्वारन गरिन्छ। अब त्यसलाई पश्चिमी भाषामा के भन्छ हामीलाई थाहा छैन, हामी पर्वतीय भाषामा न्वारन गरिन्छ। त्यति बेला हामीले चाहिँ रखे डोरी बाँधिन्छ, जुन पहेँलो डोरी यसरी बाँधिन्छ होइन, लामाद्वारा केही मन्त्रहरू गरेर केही अभिषेक गरेर त्यो बाँधिन्छ। त्यसलाई गुरुङको संस्कार र त्यो दुइटै कुरा मिसिन गयो, त्यसले गर्दा गुरुङ बुद्धिज्म भन्न सकिन्छ होइन। त्यसै गरी हामी चेली माइती गर्दै गर्दाखेरि चेलीको र माइतीको आयु अभिषेकको लागि पनि त्यति बेला केही मन्त्रहरू हामीले पढिदिन सक्यौँ भने पनि त्यो पनि गुरुङको संस्कार र बौद्ध धर्म त्यहीँ गएर एकमुष्ट हुन गयो। त्यसले गर्दाखेरि गुरुङ बुद्धिज्म भन्न हामीले यसरी सकिन्छ। र हामीले फेरि गुरुङको बौद्ध धर्मलाई तोडमोड गर्ने कुरा होइन, त्यसलाई जस्तोको छ त्यही एट इजी बस्छ। गुरुङको संस्कार पनि एट इजी बसेर दुइटै प्यारलल जाने कुरालाई चाहिँ गुरुङ बुद्धिज्म भनेर बुझिदिनु पर्यो संसारभरि।
आजको यो प्रोग्राम अत्यन्त महत्त्वपूर्ण रह्यो भन्ने मलाई लागिरहेको छ। यहाँहरू सबैलाई धन्यवाद छ। फेरि अर्को अङ्कमा हामी अर्को 15 दिनपछिको अङ्कमा हामी अर्को सब्जेक्ट लिएर हामी उपस्थित हुने नै छौँ। त्यस कारणले आजको कार्यक्रम चाहिँ अब आजका यस कार्यक्रमका चेयरपर्सन, आइसिजिबी इन्डिया च्याप्टरका महिला विभागका प्रमुख अध्यक्षज्यू हाम्रो चन्द्रकला गुरुङ म्याडमलाई आजको यस कार्यक्रमको कन्क्लुड गरिदिनको लागि समय दिन चाहन्छु। हाम्रो निमन्त्रणालाई हैन स्वीकारेर तीनजना सरहरू आइदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो, अत्यन्त सरल मिठो शैलीमा राखिदिनु भएको छ। हामी धेरै खुसी छौँ, हामी धेरै आभारी छौँ। यहाँहरूलाई पुनः हामी फेरि अर्को अङ्कमा पनि बोलाउन सक्छौँ भन्दै भीम सर आजलाई म आफू बिदा हुन चाहन्छु र अबको समय चाहिँ म हाम्रा आजका चेयरपर्सन हाम्रो चन्द्रकला गुरुङजीलाई म प्रदान गर्न चाहन्छु। हस् त, नमस्कार, छेजलो।
हजुर, तानलाई छ्याजलो। र सर्वप्रथम म सम्पूर्ण आइसिजीका पदाधिकारीहरूलाई धन्यवाद दिन चाहन्छु अनि म मेरो आफ्नो पक्षबाट आभार व्यक्त गर्न चाहन्छु कि यस्तो गरिमामय कार्यक्रमको एउटा सभाध्यक्ष गर्ने जुन सौभाग्य दिनुभयो, यसको लागि हजुरहरूलाई मेरो आन्तरिक हृदयबाट म नमन गर्न चाहन्छु। र आजको यस जुन चाहिँ हाम्रो आइसिजिबीको यो दिग्दर्शन कार्यक्रम भयो, यसको मैले अहिलेसम्मको जुन चाहिँ कार्यक्रमहरू अटेन्ड गरेँ त्यो मध्येमा आजको कार्यक्रम एकदमै महत्त्वपूर्ण भएको जस्तो लाग्यो। एकदमै यो तथ्यपरक कार्यक्रममा हजुरहरूले हाम्रो जति पनि एक्सपर्टहरू हुनुहुन्थ्यो उहाँहरूले आफ्नो सारगर्भित विचारहरू प्रकट गरेर हामी सम्पूर्ण आइसिजिबी अथवा आजको यस कार्यक्रममा जति पनि हामी सहभागी भएका छौँ, हामीले यसलाई अत्यन्तै बुझ्ने मौका पायौँ। र यसमा हामीले सर्वप्रथम भन्नुपर्दा अमेरिका च्याप्टरबाट अध्यक्ष श्री धीरज गुरुङ, मूल सचिव श्री शिवराज गुरुङ अनि उपाध्यक्ष श्री भीम गुरुङहरूबाट गुरुङहरूको संस्कार संस्कृति र धर्मभित्र कसरी हामी बसिरहेका छौँ, साँच्चै ती तथ्यपरक वक्तव्यहरू सुन्न पाए। यद्यपि अमेरिकामा बसोबासो गर्ने गुरुङहरूले पनि बुद्धिज्म नै मौलिक पहिचान गराउन गुरुङ बुद्धिज्मको सुरुवात गर्ने श्रेय अमेरिकावासी आदरणीय डाक्टर कुमार गुरुङज्यू साथै उहाँका सहयोगीहरूलाई जाँदछ। यसलाई अझै सुचारू रूपले परिचालन गर्न अनि विश्वव्यापी रूपमा यसलाई प्रचार गर्न आज हामी भारतबाट पनि अनि नेपालबाट, भुटानबाट भनौँ भने भारतको अन्य अन्य राज्यहरूबाट पनि हामी लागि परिरहेका छौँ र यसको श्रेयहरू पनि प्राय हामी अमेरिकावासी हाम्रो आजको अति आदरणीय दिग्गज व्यक्तित्वहरूलाई हामी नदिई सक्दैनौँ। र निश्चय यो अभियान सफल हुनेछ अनि यसलाई हामीले मूर्त रूप दिनका लागि अब सितम्बर महिनामा जुन चाहिँ काठमाडौँमा एउटा कार्यक्रम हुन गइरहेको छ, यसलाई पनि हामी सफल पार्ने एउटा हामीले अठोट लिनुपर्छ। जुन कार्यक्रमको लागि हामी सम्पूर्ण भारतीय हामी गुरुङ बुद्धिस्टहरूबाट हामी अगावै शुभकामनाहरू दिन चाहन्छौँ। गुरुङ समुदायको सामाजिक, सांस्कृतिक तथा आध्यात्मिक उत्थानमा आज हामीसँग यहाँनिर जति पनि दिग्गज एक्सपर्टहरू हुनुहुन्थ्यो, उहाँहरूको सक्रिय योगदान र नेतृत्व क्षमता साँच्चै प्रेरणादायी छ हाम्रो लागि। हामी गर्व गर्छौँ हजुरहरूको कुशल नेतृत्वको। समग्रमा भन्नुपर्दा गुरुङ बुद्धिज्म के हो र यो गुरुङ बुद्धिज्म कसरी भयो अनि यो कति हदसम्म चाहिँ यो सक्सेस हुन सकिरहेको छ, यो कुरा हामीले आजको यो कार्यक्रमबाट स्पष्ट रूपमा बुझ्न सक्यौँ। र यो गुरुङ बुद्धिज्म नै हाम्रो गुरुङहरूको मौलिक परिचय हो भनेर हामीले भन्न सक्छौँ। र यति भन्दै आजको यस कार्यक्रममा उपस्थिति दिनुहुने सम्पूर्ण दिग्गज व्यक्तित्वहरू अनि महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै यति लामो समयसम्म तपाईँहरूले आफ्नो बहुमूल्य समय दिएर यसलाई सफल गराइदिनु भयो, यसको लागि फेरि पनि म हजुरहरूलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्दै आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। भवन्तु सर्वमङ्गलम। नमो बुद्धाय नमो, नमो धर्माय नमो, नमो सङ्घाय नमो। हजुर, धन्यवाद सम्पूर्णमा।